ओके, अन्यङहासेयो, नमस्कार सम्पूर्ण कोरियन पारखी मित्रजनहरूमा म यसै हिमाल कोरियन ल्याङ्ग्वेज सेन्टर घोराई 15 तुलसीपुर चोक दाङबाट कोरियन भाषा प्रशिक्षक चन्द्र ओली सदा चाहिँ उपस्थित हुने क्रममा आज पनि यो हप्ताको सेट 42 को फिडब्याक लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। आशा छ यहाँहरूले हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भुल्नुहुने छैन। र साथै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरी निरन्तर हामीसँग जोडिनुहोला भन्दै यो हप्ताको सेट 42 को फिडब्याक यहाँहरू समक्ष राख्न चाहन्छु। आजको हाम्रो यो सेटको 1 नम्बर क्वेसनदेखि हेर्छौँ। इरेस इबानमा हेरौँ 1 देखि 2 मा थाम खुरिमुल फोगो तलको चित्रलाई हेरेर आल्बाजुन गसन खुरु सिप्सियो अति मिलेको कुरा छान्नुहोस् भनेर यहाँनिर हाम्रो एउटा चित्र आएको छ 1 नम्बरमा। यो चित्रलाई यहाँहरूले राम्रोसँग हेरेर अप्सनलाई चाहिँ के लाउनु होला। अब चित्र अनुसार अप्सनमा के भनेको छ हेरौँ। अप्सन नम्बर 1 ले खुइमागे इम्निदा भनेको छ। खुइमागे भनेको साउन्ड ब्लकर, जुन हामीले हल्ला धेरै हुने ठाउँमा लगाइन्छ, साउन्ड ब्लकर भन्छ। यो साउन्ड ब्लकर पनि होइन, 1 नम्बर नमिल्ने भयो। त्यसै गरी 2 नम्बर अप्सनले खामेरा इम्निदा भनेको छ। खामेरा भनेको चाहिँ क्यामेरा, क्यामेराको चित्र पनि होइन, त्यसकारण 2 नम्बर अप्सन पनि नमिल्ने भयो। त्यसै गरी 3 नम्बर अप्सनले इयरफोन इम्निदा भनेको छ। इयरफोन भनेको इयरफोन भनौँ होइन, जुन हामीले कानमा सङ्गीत सुन्नको लागि प्रयोग गरिन्छ, त्यो पनि भएन। र 4 नम्बर अप्सनले माइखो इम्निदा भनेको छ। माइखो भनेको चाहिँ माइक हो। चित्र पनि हाम्रो माइककै चित्र आएको कारण एन्सर चाहिँ 4 नम्बर हुने भयो, माइखो इम्निदा, माइकको चित्र छ, एन्सर 4 नम्बर ठिक छ। अरू हाम्रो यो इयरफोन अथवा खामेरा खुइमागे चाहिँ नहुने भयो, एन्सर हाम्रो 4 नम्बर ठिक छ। त्यसै गरी 2 नम्बरको चित्रलाई हेर्छौँ। 2 नम्बरमा व्यक्ति र उसले गरेको कार्यसँग सम्बन्धित भएको चित्रहरू राखिएको हुन्छ धेरैजसो। हेरौँ 2 नम्बरको चित्रमा पहिला चाहिँ के गरिरहेको छ। यहाँनिर एकजना व्यक्तिले चाहिँ कारमा तेल राखिरहेको जस्तो देखिन्छ, गाडीमा तेल राखिरहेको छ। यसलाई अब यहाँनिर कसरी भनेको छ, अप्सन नम्बर 1 मा हेरौँ। छादोङछाए खिरोमुल नखोइ सुमिदा भनेको छ। गाडीमा चाहिँ तेल राखिरहेको छ भन्न त सकियो। अब तेल राख्ने कुरा चाहिँ कस्तो हुन्छ भन्दा गाडीमा भित्र राख्ने कुरामा यो नओथा नलागेर नथा चाहिँ हुनुपर्ने हो, त्यसकारण यहाँनिर 1 नम्बर चाहिँ नमिल्ने भयो। दोस्रोमा 2 नम्बरले चाहिँ छादोङछाए खिरोमुल नखोइ सुम्निदा भनेको छ। गाडीमा चाहिँ तेल राखिरहेको छ, तेल चाहिँ भित्र राख्ने कुरा भएको नथा ठिक छ, एन्सर 2 नम्बर हुने भयो। छादोङछाए खिरोमुल नखोइ सुम्निदा, गाडीमा तेल राखिरहेको छ भन्छ 2 नम्बर अप्सनले ठिक छ। 3 नम्बरले छादोङछारुल सुरी हागो सुम्निदा भनेको छ। गाडीलाई चाहिँ मर्मत गरिरहेको छ भन्छ 3 नम्बरले, गाडी मर्मत गरिरहेको होइन। त्यसै गरी 4 नम्बरले छादोङछारुल सेच्छा हागो सुम्निदा भनेको छ। गाडीलाई चाहिँ सेच्छा आधा भनेको धुनु हो, गाडी धोइरहेको छ भन्छ, गाडी धोएको पनि होइन। हाम्रो एन्सर 2 नम्बर हुने भयो, छादोङछाए खिरोमुल नखोइ सुम्निदा, गाडीमा चाहिँ तेल राखिरहेको छ भन्ने एन्सर ठिक छ हाम्रो 2 नम्बर अप्सन। त्यसै गरी 3 देखि 4 मा हेर्छौँ। 3 देखि 4 मा हाम्रो यहाँनिर क्वेसनले के भनेको छ हेरौँ। सामेश साबानमा 3 देखि 4 मा थाम छिलमुनि थापा सिप्सियो तलको प्रश्नको जवाब दिनुहोस् भनेको छ। सामबान 3 नम्बरमा हेरौँ। थाम थानाए तलको शब्दको फान्दे मारुल खुरु सिप्सियो विपरीत अर्थ छान्नुहोस् भनेको छ, उल्टो अर्थ छान्नुपर्ने छ। हामीले मिनिङ हेर्छौँ। इबुरुल फेदा भनेको छ। इबुरुल फेदा भनेको चाहिँ सिरकलाई खोल्नु हो। सिरक खोल्नुको विपरीत अर्थ के हुन्छ? 1 नम्बरमा हेरौँ सुदा भनेको छ, सुदा लेख्नु प्रयोग गर्नु तितो हुनु हुने भएन। त्यसै गरी 2 नम्बर अप्सनले थादा भनेको छ। थादा भनेको चढ्नु अथवा प्राप्त गर्नु भन्ने हो, त्यस्तो पनि यसको फान्दे हुँदैन। नेदा भनेको छ, नेदा दिनु तिर्नु पल पार्नु पेस गर्नु भन्ने मिनिङ पढिसकेका छौँ हामीले, त्यसमा पनि नहुने भयो। एन्सर हाम्रो 3 नम्बर इबुरुल छप्ता सिरक चाहिँ पट्याउनु भन्ने हुने भयो। सिरक खोल्नुको विपरीत अर्थ सिरक पट्याउनु भन्छ, इबुरुल छप्ता भन्ने एन्सर ठिक छ। 3 नम्बर चाहिँ एन्सर हुन्छ इबुरुल फेदा सिरक खोल्नु, इबुरुल छप्ता सिरक पट्याउनु। 4 नम्बरमा हेरौँ। क्वेसन नम्बर 4 ले चाहिँ हामीलाई के सोधेको छ, पहिला क्वेसनलाई हेर्छौँ माथि। साबनमा हेरौँ 4 नम्बरमा थाउम थाना तलको शब्दको फिसुतमाल भनेको छ, उस्तै अर्थ मोहसिन सुम्निका भनेको छ। तलको चाहिँ शब्दको विपरीत के अरे सरी उस्तै अर्थ चाहिँ मोहसिमनिका भनेको छ, के हो भनेको छ। हामीलाई फिसुतमालमा हेरौँ। छागेक जुङुल तादा भनेको छ। छागेक जुङुल तादा भनेको यो परिचय पत्रहरू चाहिँ प्राप्त गर्नु भन्ने हुन्छ। योग्यता प्रमाणपत्रहरू चाहिँ मा जहिले तादा लाग्छ। प्रमाणपत्र प्राप्त गर्नुको हामीलाई फिसुतमाल चाहिएको छ। थाम्दा भन्छ 1 नम्बरले, थाम्दा अथवा नथा भनेको भित्र राख्नु हो।
यो प्रमाणपत्रहरूलाई चाहिँ भित्र राख्नु भन्ने यसको फिसुत हुने भएन। त्यसै गरी खत्ता भनेको छ, खत्ता भनेको हिँड्नु अथवा कपडा उठाउनु भन्छ, त्यस्तो पनि हुने भएन। नथा भनेको छ, नथा बरु थाम्दा र नथा एउटै हुने भयो, त्यो पनि मिलेन। हाम्रो एन्सर 4 नम्बर हुने भयो। छागेक जङ्गल तादा यो प्रमाणपत्रहरू प्राप्त गर्नु भन्नु र छागेक जङ्गल फात्ता भन्नु एउटै हो। एन्सर हाम्रो 4 नम्बर ठिक छ। त्यसै गरी 5 देखि 9 मा हेर्छौँ। 5 देखि 9 मा हामीलाई फिनखानहरू आएको छ। क्वेसन नम्बर 5 देखि 9 लाई पहिला पढौँ के छ। माथि चाहिँ के भनेको छ। 5 देखि 9 मा हेरौँ। फिनखाने थुराखाल खाजाङ खाली ठाउँमा भित्र जाने सबैभन्दा आलमाजुन गसन खुरुसेप्सियो अति मिलेको कुरालाई छान्नुहोस् भनेको छ। ओमानमा हेरौँ 5 नम्बरमा। 5 नम्बरको अप्सन हेरौँ। फिजा भनेको छ, यो फिजा भनेको चाहिँ भिजा हो। सिन्छङ भनेको छ, सिन्छङ भनेको निवेदन अथवा आवेदन। हगा भनेको छ, हगा भनेको चाहिँ अनुमति। खेयाक भनेको छ, खेयाक भनेको चाहिँ सम्झौता। अब माथि क्वेसनले के भन्छ हेरौँ। वैगुकिन खुल्लो जानुन विदेशी श्रमिक चाहिँ हाङ्गुक एस इलहागी उइए कोरियामा काम गर्नको लागि, विदेशी श्रमिकले कोरियामा काम गर्नको लागि फान्दुसी खोयोङ हगाजेरुल थोङ्गे अनिवार्य इपिएस मार्फत इम्प्लोइड पर्मिट सिस्टम अथवा रोजगार अनुमति प्रणाली मार्फत डट डट उर्रुल फादया हाम्निदा डट डट चाहिँ पाउनुपर्छ भन्यो। विदेशी श्रमिकले कोरियामा काम गर्नको लागि इपिएस मार्फत अथवा रोजगार अनुमति प्रणाली मार्फत के चाहिँ पाउनुपर्छ त भन्ने कुरामा अब तल छन् शब्दहरू। भिजा पाउनुपर्छ भनेको छ एक नम्बरले, भिजा पाउने कुरो भएन, इपिएसले भिजा दिने चाहिँ होइन। निवेदन पाउनुपर्छ भन्छ, निवेदन पाउने पनि भएन। सम्झौता पाउनुपर्छ भन्छ 4 नम्बरले, सम्झौता पनि भएन कि। हगारुल फादया हमनिदा अनुमति पाउनुपर्छ। पहिलो सुरुमा त इपिएस भनेकै के हो भन्दा यो वैधानिक तरिकाले श्रमिकहरूलाई चाहिँ कामको लागि अनुमति दिने संस्था हो। यसले भिजा दिने भन्ने होइन। भिजा दिनको लागि त हाम्रो कोरियाको खोयोङ नोदोङबुहरू छन्, यिनीहरू श्रम तथा रोजगार मन्त्रालय, यहाँबाट चाहिँ हामीलाई श्रम स्वीकृतिहरू दिने कुरा हुन्छ। जुन हाम्रो इपिएसले दिने भनेको हामीलाई अनुमति मात्र हुन्छ, भिजा चाहिँ होइन। एन्सर 2 नम्बर हुन्छ। 6 नम्बरलाई हेरौँ। क्वेसन नम्बर 6 मा पनि फिनखान नै छ। 6 नम्बरको फिनखानले के भन्छ, सुरुमा चाहिँ अप्सनलाई हेर्छौँ। अप्सन नम्बर 1 ले खागो भन्छ, इन्डिङ हेर्छौँ हामीले, सिप्जीमान भन्ने छ। खागो सिप्जीमान जान मन भए तापनि भन्ने भयो, खाया सिप्जीमान भन्ने हुने भयो, खागी सिप्जीमान हुन्छ, अनि खारे सिप्जीमान भन्ने यो यहाँनिर चाहिँ शब्दहरू केही नमिल्दा जस्तो छ। हेरौँ। गाले के भन्छ, थिल्लोबासी थिल्लोबाजी खोयाङ्गे अन्जे खायो गाउँमा कहिले जानुहुन्छ, थिल्लोबाजी गाउँ चाहिँ कहिले जानुहुन्छ भनेर गाले क्वेसन गर्दैछ। नाले के भन्छ हेरौँ, थामदारे आउने महिना डट्टर सिप्जीमान डट्टर मन भए तापनि इरी मान्नास मोत खायो काम चाहिँ धेरै भएर जान सक्दिनँ। आउने महिना डट डट भए तापनि अथवा डट डट मन भए तापनि काम धेरै भएर जान सकिनँ भन्छ। अब यस्तो अवस्थामा चाहिँ खाया सिप्जीमान भन्ने भएन, जानै पर्ने भए तापनि त्यस्तो अर्थ नलाग्ने भयो। खागी सिप्जीमान भएन, खारे सिप्जीमान पनि भएन कि हाम्रो खागो सिप्जीमान, थामदारे खागो सिप्जीमान आउने महिनामा जान मन भए तापनि अब के भएर जान सकिएन भन्दा यो जिमान दरादोको पछाडि के हुन्छ, ठ्याक्कै अपोजिट अगाडिको कार्यसँग पछाडि अपोजिट अथवा अगाडिको कुरासँग पछाडि नमिल्ने कुरा गरे हुन्छ। जान मन त थियो तर त्यस्तो भए तापनि काम धेरै भएर जान सकिनँ भन्ने टाइपको कुरा छ। एन्सर 1 नम्बर ठिक छ, खागो सिप्जीमान। 7 नम्बरलाई हेरौँ। क्वेसन नम्बर 7 मा पनि फिनखान नै छ। 7 को फिनखानले के भन्छ हेरौँ। अप्सनमा हेर्छौँ पहिला 7 नम्बरको अप्सनमा खाया भन्ने छ, इन्डिङ हेरौँ, खाया हाम्निदा भन्ने के अरे सरी खेदा रहेछ, खेदाबाट खेया हाम्निदा भन्ने छ। खेया हाम्निदा भनेको अन गर्नुपर्छ भन्ने टाइपको हुने भयो। कुदाबाट कया हाम्निदा अफ गर्नुपर्छ, निभाउनुपर्छ भन्ने टाइपको कुरा भयो। थाक्ताबाट थाक्कया हाम्निदा, थाक्ताबाट थाक्कया हाम्निदा भनेको पुछ्न पर्छ भन्ने भयो। सित्ताबाट सिसया हाम्निदा धुन पर्छ भन्ने टाइपको अर्थ हुने भयो। माथि के भन्छ हेरौँ, छागबी कुन्नान हुएनुन काम सकिएपछि चाहिँ फान्दुसी खिगे छनोनुन अनिवार्य मेसिनको मुख्य स्विचलाई अथवा यो मेसिनको पावर स्विचलाई चाहिँ डट गर्नुपर्छ। के गर्नुपर्छ त अब काम सकिएपछि मेसिनको मुख्य स्विचलाई चाहिँ कुदाबाट कया हाम्निदा अफ गर्नुपर्छ। काम सकिएपछि मेसिनलाई बन्द गर्ने बेला हामीले के गर्नु पर्यो, मुख्य स्विचलाई पावर स्विचलाई चाहिँ अफ गर्नुपर्छ। छङ्गिरुल आकिगो विद्युतलाई बचाएर, विद्युतलाई चाहिँ बचाएर अथवा हिफाजत गरेर सागोदो मागुल स्विच सुविधा दुर्घटना पनि रोकथाम गर्न सकिन्छ। त्यसरी हामीले काम सकिसकेपछि मेसिनको मुख्य स्विचलाई चाहिँ अफ गऱ्यौँ भने विद्युत पनि बच्ने भयो र साथै त्यो दुर्घटनाहरू, विद्युतबाट हुन सक्ने दुर्घटनाहरूलाई पनि रोक्न सकिन्छ भन्ने छ। एन्सर हाम्रो एक नम्बर के अरे सर 2 नम्बर चाहिँ कया हाम्निदा भन्ने हुने भयो। 8 नम्बरमा हेरौँ। क्वेसन नम्बर 8मा पनि फिनखान छ। 8 नम्बरको फिनखानले के भनेको छ? क्वेसन नम्बर 8 को अप्सनमा हेरौँ। आन्जनदुङ भनेको छ। यो आन्जनदुङ भनेको सुरक्षित लाइट भन्ने भयो। दुङ भनेको चाहिँ बत्ती अथवा लाइट, सुरक्षित लाइट भयो। अनि आन्जन सेन्स अथवा आन्जन छाङ्छी भनेको सुरक्षा उपकरणहरू भन्ने कुरा भयो। अनि आन्जनमो हेलमेट, आन्जनह्वा भनेको सुरक्षित जुत्ता। के छ क्वेसनमा हेरौँ। फुरेसु छागोबुल हाल्दैनन्, प्रेसको काम गर्ने बेला चाहिँ सोनिकिनन सागोगा फाल्सेङ हाल्छु सुमिदा, यो हात चाहिँ च्यापिन सक्ने दुर्घटना उत्पन्न हुन सक्छ। प्रेसको काम गर्दै गर्दा हामीले प्रेसको काम गर्दाखेरि, प्रेस मेसिनको काम गर्दाखेरि हात चाहिँ च्यापिन सक्ने अथवा अट्किन सक्ने दुर्घटना धेरै उत्पन्न हुन सक्छन् भन्यो। फान्दोसी अनिवार्य डड्डरुल सल्छियाको डड्डरलाई चाहिँ स्थापना गरेर अथवा सेट गरेर छाक्तोङ एबुरुल मिरी छङ्गोम हे हाम्निदा सञ्चालन भएको छ छैन त्यो पनि के गर्नुपर्छ, पहिल्यै चाहिँ चेक जाँच गर्नुपर्छ भन्ने छ। अब प्रेसको काम गर्ने बेला चाहिँ हात च्यापिन सक्ने दुर्घटना उत्पन्न हुन सक्छ भन्यो। त्यसको लागि हामीले अनिवार्य के चाहिँ स्थापना गर्नुपर्छ अथवा के चाहिँ सेट गर्नुपर्छ भन्दाखेरि जस्तो आन्जनवा सेट गर्नुपर्ने, सुरक्षित जुत्ता चाहिँ स्थापना गर्नुपर्छ भन्ने कुरा भएन, हेलमेटलाई स्थापना गर्नुपर्छ भन्ने भएन, आन्जनदुङ भनेको चाहिँ यो सुरक्षित लाइटहरूलाई स्थापना गर्नुपर्छ भन्ने पनि भएन, आन्जन सेन्स अथवा आन्जन छाङ्छी भनेको छ यो सुरक्षा उपकरणहरू जुन त्यहाँ चाहिँ च्यापिन सक्ने दुर्घटना हुन सक्नेको लागि त्यसको साइडमा हामीले के त सुरक्षा उपकरणहरूलाई चाहिँ स्थापना गरेको हुनुपर्छ ताकि हाम्रो हातहरू त्यहाँ नच्यापियोस् भनेर। एन्सर हाम्रो 3 नम्बर आन्जन छाङ्छी अथवा आन्जन सेन्स सुरक्षा उपकरण भन्ने चाहिँ हुने भयो। 9 नम्बरको हेरौँ। 9 नम्बरको चित्रसँग यता हामीले खाली ठाउँ भर्नुपर्ने छ। पहिला त चित्र हेर्नु पर्यो यसको लागि राम्रोसँग। क्वेसन नम्बर 9 मा कुन चित्र आएको छ? चित्रमा चाहिँ सुरुमा यो चित्र धान रोप्ने मेसिन जस्तो देखिन्छ। यता ट्रेहरू छ जुन बिरुवा राख्नको लागि, धानको बिरुवा राख्ने र यसले पछाडिबाट धानहरू रोपेको हुन्छ यसरी। अब यसलाई के भन्छ त कोरियनमा? गी त्यहीँ छ, यहाँ तलबाट लिनु पर्यो। खेङ्गोङ्गी भन्छ। खेङ्गोङ्गी भनेको हात्ती ट्र्याक्टर हो, जुन हात्ती ट्र्याक्टर चाहिँ सानो नर्मल्ली हामीले देखेका हुन्छ त्यस्तो खाले हुन्छ। यो खालको हात्ती ट्र्याक्टर भन्ने मिलेन। फुनमुगी हुन्छ, यो 3 नम्बरलाई लियौँ भने फुनमुगी भने स्प्रे गर्ने मेसिन जुन हामीले पछाडि बोकेर बारीमा त्यसरी कृषि विषादी छर्किँदा पनि प्रयोग गरिएको हुन्छ, त्यस्तो खालेलाई चाहिँ फुनमुगी भन्ने भयो। अब थुरेक त भन्न ट्र्याक्टर भन्नलाई ट्र्याक्टरमा यस्तो ट्रेहरू राख्ने खालको चाहिँ हुने कुरै भएन, 4 नम्बर पनि हुने होइन। यसलाई चाहिँ इयाङ्गी भनिन्छ, जुन इयाङ्गी भने के त भन्दा धान रोप्ने मेसिन हो, धान रोप्दाखेरि प्रयोग गरिन्छ जसलाई इयाङ्गी भनिन्छ। इयाङ्गी अब यहाँ चाहिँ हामीले इयाङ्गी थपिदिन पर्यो। इयाङ्गी भनेको चाहिँ धान रोप्ने मेसिन हो। इयाङ्गी भनेको धान रोप्ने मेसिन, धान रोप्ने मेसिनलाई इयाङ्गी भनिन्छ। यो मिनिङहरू एग्रिकल्चरतिरकोले चाहिँ अलिकति याद गरिसक्नु भएको छ होला, गर्नु पनि पर्यो, यस्तो कुराहरू चाहिँ आवश्यक हुन्छ। 10 नम्बरमा हेरौँ। 10 देखि 13मा हामीलाई ब्राकेट अथवा फ्युजी फानहरू यस्तो सोधेको हुन्छ पनि। अब यसमा 10 नम्बरमा हामीलाई के क्वेसन आएको छ? पहिला फ्युजी फान नै छ। क्वेसन नम्बर 10मा हेरौँ। यी फ्युजिनन मुसुन्तो तिम्निका यो साङ्केतिक चिन्हको के अर्थ हुन्छ भन्छ। यहाँनिर एउटा साङ्केतिक चिन्ह, यो चाहिँ गुम्जीको हो साङ्केतिक चिन्ह। हामीले यो गुम्जीको साङ्केतिक चिन्ह निषेध भन्ने शब्द यसरी काटेको छ, जुन चाहिँ धकेलिरहेको छ कुनै सामानलाई धकेल्न निषेध भन्ने छ, त्यसलाई नै छान्नुपर्ने छ। अप्सन नम्बर 1 ले आन्जी मासेयो भनेको छ, नबस्नुहोस् भनेको बस्न चाहिँ त्यस्तो बसिरहेको कुरा मान्छेलाई काटेको त्यसरी देखाइएको हुन्छ चित्र चाहिँ, यो भएन। मिल्ची मासेयो भन्छ, नधकेल्नुहोस् भन्न खोजेको, यो चाहिँ धकेलिराखेको छ, त्यसलाई नधकेल्नुहोस् भन्नेको लागि साङ्केतिक चिन्ह यसरी धकेलिरहेको चित्रलाई काटेको हुन्छ। ठिक छ एन्सर 2 नम्बर। अनि इम्सानबु गुम्जी भनेको छ, इम्सानबु गुम्जी भनेको त्यो सुत्केरी महिला चाहिँ निषेध भन्ने हुन्छ, त्यस्तो सुत्केरी महिलाको चित्रलाई यसरी काटेको हुन्छ। अनि सुयाङ गुम्जी भनेको छ, पौडी खेल्न निषेध भनेको चाहिँ पौडी खेलिरहेको चित्रलाई यसरी काटेको हुन्छ। अहिलेको अवस्थामा हाम्रो एन्सर चाहिँ 2 नम्बर मिल्जी मासेयो, मिलमेन आन्थैनन भन्ने यसरी पनि भन्न सक्छ, अथवा मिल्जी मासेयो नधकेल्नुहोस् भन्छ। ठिक छ एन्सर 2 नम्बर। 11 को पाइचार्टलाई हेर्छौँ हामीले। क्वेसन नम्बर 11 मा चाहिँ पाइचार्ट राखेको छ। पाइचार्टमा के छ हेरौँ। 11 क्वेसन नम्बर 11 मा थाम खुरुपे थ्यान तलको पाइचार्टको अथवा ग्राफको बारेमा सल्बिङगुरु मान्नम गसुल खुरु सिप्छु व्याख्याद्वारा मिल्ने कुरा छान्नुहोस् भन्छ।
한국인이 좋아하는 직업, कोरियनले मन पराउने पेसा। कोरियनले मन पराउने पेसाहरू यहाँनिर के छन् भन्दा 선생님 भन्ने छ, शिक्षक हुन चाहने 35% छन्। त्यसरी 회사원 कम्पनीको कर्मचारी हुन चाहने 10% छन्। 요리사 cook हुन चाहने 15% छन्। 경찰관 प्रहरी अधिकृत हुन चाहने चाहिँ 15% छन्। त्यसै गरी 의사 doctor हुन चाहने 25% छन्। अब यसलाई तल डाटामा कसरी भनेको छ हेरौँ। अप्सन 1मा 선생님이라고 응답하는 한국인이 शिक्षक हुन चाहने अथवा शिक्षक भनेर जवाब दिने कोरियन चाहिँ 가장 많습니다 सबभन्दा धेरै छन् भन्छ। शिक्षकमा हेर्छौँ हामीले 선생님 यहाँ छ, यो सबैभन्दा बढी छ भने एन्सर ठिक छ। सबैभन्दा 35 छ यो, अरू 35 छैन, ठिक छ, एन्सर नै 1 नम्बर हुने भयो। शिक्षक हुन चाहने विदेशी कोरियन चाहिँ सबभन्दा धेरै छन् भन्ने ठिक छ एन्सर 1मा। 2मा 경찰관과 요리사라고 응답하는 한국인이 수가 다릅니다। यो पुलिस अधिकृत भनौँ यहाँनिर, यो पुलिस अधिकृत र 요리사라고 भनेको 요리사 चाहिँ यहाँनिर छ, कुक हुन चाहने कोरियनको जवाब चाहिँ उस फरक छ भन्छ। यहाँनिर फरक नभएर यो चाहिँ के छ, उस्तै छ। उस्तै छ भनेको भए मिल्थ्यो, तर यसले फरक छ भन्यो मिलेन। 회사원이라고 응답하는 한국인이 두 번째로 적습니다। यो कम्पनीको कर्मचारी भन्ने जवाब दिने कोरियन चाहिँ दोस्रोमा थोरै छन् भन्छ। कम्पनीको कर्मचारी भनेको 10% छ, त्यो दोस्रोमा थोरै नभएर पहिलोमा थोरै छ, त्योभन्दा तल अरू कुनै कम छैन, त्यही नै फर्स्ट हुने भयो। अनि 의사와 경찰관이라고 응답하는 한국인의 수가 똑같습니다 भनेको छ। 의사 डक्टरको चाहिँ 25 छ, त्यसरी 경찰관को यहाँ कति छ, 15 छ। यिनीहरूको जवाब दिने कोरियनको सङ्ख्या चाहिँ उस्तै छ भन्छ, बराबर छैनन्, यिनीहरू भिन्नता फरक छन्, त्यसकारण मिलेन। एन्सर हाम्रो 1 नम्बर। 선생님이라고 응답하는 한국인이 가장 많습니다। शिक्षक हुन चाहने अथवा शिक्षक पेसा चाहिँ मन पराउने कोरियनहरूको सङ्ख्या सबभन्दा धेरै छ भन्छ, ठिक छ एन्सर 1 नम्बर। 12लाई हेरौँ। क्वेसन नम्बर 12मा यहाँनिर एउटा चित्र आएको छ, चित्र र त्यसले गर्ने कार्यसँग सम्बन्धित छ। जस्तो चित्र चाहिँ हाम्रो 12ले पहिला क्वेसनले के भन्छ हेरौँ। माथि क्वेसनमा थाम खुरिमग्वा भनेको तलको चित्रसँग ख्वाङ्गे इन्नन नियङ्गुल मसिम्निका सम्बन्ध हुने विषय चाहिँ के हो भनेको छ। यो तलको चित्रसँग चाहिँ सम्बन्ध हुने विषय छान्नुपर्ने छ। चित्र हाम्रो खेङ्गोङ्गी हो, यो हात्ती ट्र्याक्टर। खेङ्गोङ्गीमा हेरौँ, 1 नम्बरमा खेङ्गोङ्गी भन्छ, हात्ती ट्र्याक्टर चाहिँ हो। अब यसको कार्य मिल्छ कि मिल्दैन। फाछुल खालको भनेको बारीलाई जोतेर छिमुल सिर नारुम्निदा सामानलाई लोड गरेर सार्छ भन्छ। बारी जोत्ने र सामान सार्ने भनेकै खेङ्गोङ्गीकै काम हुन्छ हात्ती ट्र्याक्टरहरूको, यिनीहरूको ठिक छ, यो एन्सर ठिक छ 1 नम्बर। अनि 2 नम्बरले खेङ्गोङ्गी भन्यो, हात्ती ट्र्याक्टर चाहिँ हो, त्यसको बारीमा अब काम मिल्छ मिल्दैन। फेरुल पेगो भनेको धानलाई काटेर थालगोगुल हाम्निदा, थालगो खाँदा भनेको त्यो थ्रेसरको काम गर्नुलाई थालगो छागो भनिन्छ, जुन थ्रेसरको अन्न चुट्ने काम गरिन्छ त्यसलाई चाहिँ भनिन्छ। अन्न चुट्ने कामहरू थ्रेसरको कामहरू यसले गर्न सक्दैन, धान काट्न पनि यसले सक्दैन। खुम्बाइन भन्छ धान काट्ने मेसिन हो भन्छ, धान काट्ने मेसिन त होइन नै। फाछुल खालको छिमुल सिर नारुम्निदा भनेको छ, बारीलाई जोतेर सामान सारेर लोड गर्छ अथवा लोड गरी सार्छ भन्छ, त्यस्तो पनि हुने भएन। 4 नम्बरले खुम्बाइन भन्छ, खुम्बाइन होइन। फेरुल पेगो धानलाई काटेर थालगोगुल हाम्निदा थ्रेसरको काम गर्छ अथवा अन्न चुट्ने काम गर्छ भन्छ, त्यो खुम्बाइनको काम चाहिँ हुन्छ बरु यस्तो हो, तर यो चित्र अनुसारको नमिल्ने भावनाले हाम्रो एन्सर 1 नम्बर खेङ्गोङ्गी फाछुल खालको छिमुल सिर नारुम्निदा बारीलाई जोतेर सामान लोड गरेर सार्छ भन्ने चाहिँ हुने भयो। 13मा हेरौँ। 13मा यहाँनिर चित्र सम्बन्धित चित्र छानिदिनु पर्नेछ। 13को माथि क्वेसनले के भनेको छ पहिला 13को क्वेसनमा हेर्दा क्वेसनले चाहिँ थाम नियङवा तलको विषयसँग ख्वाङ्गे इन्नन खुरिमुल खुरुसिप्स्यु सम्बन्ध हुने चित्र छान्नुहोस् भनेको छ। खुरुल खुत्ता भन्ने विषय छ यहाँनिर। खुरुल खुत्ता भनेको रेखा कोर्नु, जुन हामीले धातुहरू काट्नु पर्यो, फलामहरू काट्नु पर्यो भने पहिला काट्ने ठाउँमा रेखा गरिन्छ खुम खुत्की फानुलद्वारा, त्यो चाहिँ रेखा कोर्छ भन्ने कुरा छ। रेखा कोरिरहेको हाम्रो चित्र यता 2 नम्बरमा छ। खुरुल खुत्ता भनेको यो रेखा कोर्नु चाहिँ 2 नम्बर चित्रसँग सम्बन्धित भावनाले 2 नम्बर एन्सर हुने भयो। यो चाहिँ भाइसले च्यापिरहेको जस्तो छ। यता खुमङ्गुल थादुम्दा भन्ने हो, यो धार लाउनु, यो चाहिँ थोरुल चोत्ता भनेको छ, यो ढुङ्गा कुद्नु अथवा ढुङ्गाहरू मिलाउनु, यो म्यानुफ्याक्चरको टपिककै चित्रहरू छन्, यहाँहरूले पढिसक्नु भएको छ बुकमा। 14लाई हेरौँ। क्वेसन नम्बर 14 र 15मा यहाँनिर के को बारेमा छ। ल 14 देखि 15 मा हेरौँ। थाम खुरोलीको तलको हरफलाई पढेर मोसे थ्यान खुल इन्ची खुरुसिप्सियो के को बारेमा हरफ हो छान्नुहोस् भन्ने छ। 14 को पहिला अप्सनमा हेर्छौँ के छ। इयाङ्गी भनेको छ, इयाङ्गी भनेको अघि नै भनिसकेको छु मैले, धान काट्ने मेसिन हो यो, के अरे धान रोप्ने मेसिन, धान रोप्ने मेसिन इयाङ्गी। खुम्बाइन भनेको धान काट्ने अथवा थ्रेसरको काम गर्ने मेसिन हो, धान काट्ने मेसिन। अनि यता थुरेक्त भनेको छ ट्र्याक्टर, पहिले पढ्नु भएको छ। फुनमुगी भनेको यो स्प्रे गर्न अथवा स्प्रे गर्ने मेसिन हो। माथि के छ हेरौँ। इगसुन यो चिज चाहिँ नौछोन एस भनेको कृषि कार्यमा अथवा कृषि क्षेत्रमा कृषि कार्यमा फेना मो फोरी रुल भनेको छ। यो फे भनेको धान अथवा फोरी गहुँ, यो जौलाई सुवाक हाल्ते भित्र्याउने बेला सायङ खानन खिके हिम्निदा प्रयोग गर्ने मेसिन हो। यो कुन चिज हो जुन कति बेला त भन्दा धानहरूलाई काट्दाखेरि अथवा जौहरूलाई काट्दा बाली नाली भित्र्याउने बेला प्रयोग गर्ने मेसिन हो। खिकेका छिना खामेन्छ भनेको छ। यो मेसिन चाहिँ कटेर जाँदै भनेको मेसिन जाँदै गर्दा खोक्सीरुल फेनन थोङ्सिए अन्नबालीलाई काट्ने पनि भयो, धानहरू जौहरू गहुँहरूलाई काट्ने पनि भयो। अनि थोङ्सिए भने चाहिँ एकै समयमा त्यही समयमा काट्ने पनि यसले गर्ने भयो र एकै समयमा आल्गोगुल थल्दा भनेको त्यो अन्न चुट्ने काम गर्नु भन्ने हुन्छ, जुन अन्न झार्ने थ्रेसरको काम गर्नु, जसलाई आल्गोगुल थल्दा भनिन्छ। यो आल्गोगुल थल्दा भनेको आल्गोगुल थल्दा भनिन्छ, जुन आल्गोगुल थल्दा भनेको त्यो अन्न झार्नु अथवा दानाहरू झार्नु भन्ने हुन्छ नि हैन, अन्न चुट्ने भनौँ आज हाम्रो भाषामा, अन्न झार्ने थ्रेसरको काम। आल्गोगुल थन्नन भनेको अन्न झार्ने अथवा अन्न चुट्ने, थाल्गोक छागब्दो थ्रेसरको काम पनि हान्क बने हाल्छु सुन्दा एकै पटकमा गर्न सकिन्छ। यो मेसिनद्वारा धानहरू जौहरू भित्र्याउँदाखेरि त्यसलाई काट्ने काम पनि गरिने भयो र एकै पटक काट्ने सँगसँगै अन्न चुट्ने थ्रेसरको काम पनि यसले चाहिँ गर्छ भन्ने कुरा भयो। सारामी छिकचप नासुरो फेनन गतबोधा, मान्छेले आफैले हँसियाले काट्ने कुरा भन्दा होलसिन फारुको फेल्ले हामी त ज्यादै छिटो र सजिलो चाहिँ हुन्छ जुन मेसिनलाई प्रयोग गर्यो भने भन्ने छ। यो चाहिँ हाम्रो कुन मेसिन, इयाङ्गी धान रोप्ने मेसिन भन्छ। यो धान रोप्ने मेसिनले यस्तो काम गर्ने कुरो भएन। अनि त्यसै गरी थुरेक्थ भनेको छ ट्र्याक्टर, ट्र्याक्टरले यो काम गर्न सक्दैन, ट्र्याक्टरले चाहिँ जोत्नेतिर बरु गर्ला। अनि त्यसै गरी फुनमुगी स्प्रे गनले पनि यो खालको काम गर्दैन। यो चाहिँ खुम्बाइन धान काट्ने मेसिनको काम चाहिँ धान पनि काट्ने भयो एकै समयमा र त्यति बेला नै यसले थ्रेसरको काम पनि गर्छ, जुन धान काट्ने मेसिन खुम्बाइन भन्छ। एन्सर 3 नम्बर ठिक छ। अर्को हेरौँ 15मा, क्वेसन नम्बर 15मा पनि मोसे थ्यान नै छ। के को बारेमा हरफ हो भन्ने गर्दाखेरि अब हामीले अप्सन हेर्छौँ 15को पहिला। अप्सनमा चाहिँ छुराक छुई भनेको छ। यो छुराक भनेको मान्छे खस्ने खतरालाई छुराक सागो भनिन्छ। त्यसको छुई भनेको होसियार, मान्छे खस्ने खतराको होसियारलाई छुराक छुई भन्ने भयो। खोआब छङ्गी भनेको हाई भोल्टेज करेन्ट, उच्च चापको करेन्टको होसियार जस्तै भयो। ह्वागी अम्गुम अथवा ह्वागी गुम्जी, ह्वागी अम्गुम अथवा ह्वागी गुम्जी भनेको एउटै हो। यो आगो निषेध, आगो बाल्न निषेध, जुन आगोको हाम्रो यसरी काटेको छ बुकमा, छुरा गुम्जी छाखा गुम्जी यस्तो यस्तो भनिराखेको हुन्छ। ह्वागी अम्गुम भनेको छ जुन चाहिँ आगो बाल्न निषेध अथवा आगो प्रयोग गर्न निषेध भन्ने भयो। अनि त्यसै गरी नाखामूल छुई भनेको छ। नाखामूल छुई भनेको यो सामान खस्नेदेखि होसियार हुने हो। के को बारेमा कुरा गरेको छ हेरौँ। छागापचाङ एस नुन भनेको कार्यस्थलमा चाहिँ सिनना भन्यो, सिन भनेको चाहिँ यो सिन भनेको चाहिँ तपाईँले थिनर हो। थिनर चाहिँ जुन तपाईँले देख्नुभएको छ कि छैन, यो पेन्टहरूमा बढी प्रयोग गरिन्छ। केमिकलयुक्त पेन्टहरू हान्नु पर्यो भने त्यो रङमा चाहिँ थिनरहरू मिसाएर हानिन्छ। अथवा यो खियाहरू, जुन खियाहरू छुटाउनको लागि त्यो थिनर लगाइयो भने हामीले त्यो खियाहरूलाई छुटाउन सकिन्छ। या तपाईँमा त्यस्तो थिनरवाला पेनहरू कपडामा लागेको छ भने त्यो थिनरले चाहिँ पेनहरू रङहरूलाई चाहिँ हटाउने काम पनि गरिन्छ। अब यो चाहिँ एउटा ज्वलनशील पदार्थ हो, यति बुझ्दा हुन्छ। तपाईँले देख्नुभएको छैन भने पनि पेट्रोलियम पदार्थ हो, सिन भन्छ जसलाई कोरियनमा। यो सिन भनेको चाहिँ थिनर, थिनर अथवा हुइबाल्यो भनेको चाहिँ हुइबाल्यो भनेको पेट्रोलियम पदार्थ। यो पेट्रोलियम पदार्थ जुन ज्वलनशील पदार्थ हुन्छन् हुइबाल्यो भन्छ। पेट्रोलियम पदार्थ खातुन जस्ता इनुवासङ मुलजिरी मान्सुमिदा ज्वलनशील पदार्थहरू धेरै हुन्छन्। कहाँ त भन्दा कार्यस्थलमा। कार्यस्थलमा थिनर अथवा पेट्रोलियम पदार्थ जस्ता ज्वलनशील पदार्थहरू धेरै हुन्छन्। इरन मुलजिरुल यस्तो चिजवस्तुहरूलाई, यस्तो वस्तुलाई चाहिँ छागुन फुलको छिएदो सानो आगोको झिल्कामा पनि खुन वाजेरो ठुलो आगो लागेको रूपमा इयजिल्सु इद्गिते मुनि जोडिन सक्ने भएको कारणले, टाँसिन सक्ने भएको कारणले अथवा आगो लाग्न सक्ने भएको कारणले यो जुन थिनरहरू पेट्रोलियम पदार्थहरू हुन्छ त्यसमा चाहिँ सानो आगोको झिल्का पनि यिनीहरूले टिप्यो भने ठुलो खालको आगो चाहिँ उत्पन्न हुन सक्ने भएको कारणले छुई हे हामीले होसियार हुनुपर्छ। तारास जसअनुसार यी छागपचाङ आनेसनुन यो कार्यस्थलभित्रमा चाहिँ छल्देरो थाम्बेरोल फ्योमेन आन्थोइम्य कदापि पनि चुरोट पियो भने नहुने भएर अनि खासु रेन्जिना भनेको छ, यो खासु रेन्जी भनेको ग्यास चुलोहरू अथवा लाइथ खातुन लाइटर जस्ता वागिरुल साङ हानन आगोमा प्रयोग हुने गद्दो गुम्जी थोय इसुमिदा चिजहरू पनि निषेध गरिएको हुन्छ। यस्तो थिनरहरू अथवा पेट्रोलियम पदार्थहरू हुने ठाउँमा चाहिँ हामीले सकेसम्म आगो बाल्न सकिने उपकरणहरूलाई त्यहाँनिर प्रयोग नगरेकै राम्रो हुन्छ भन्ने टाइपको कुरा गरेको छ। अब यो केसँग सम्बन्धित कुराहरू भयो भन्दा अब तल छुराक छुई भनेको छ, यो मान्छे खस्ने खतरासँग होसियार भन्ने टाइपको भएन। खुवाब छङ्गी हाई भोल्टेज करेन्ट भनेको छ, त्यस्तो पनि भएन। यो नाखामुल छुई भनेको छ, यो नाखामुल छुई भनेको चाहिँ मान्छे खस्नेदेखि होसियार, सरी यो वस्तुहरू खोज्ने खस्नेदेखि होसियार भन्ने भयो। अनि वागी गुम्जी भनेको छ, वागी गुम्जी भनेको चाहिँ आगो बाल्न निषेध अथवा वागी अमगुम भनेको छ, वागी अमगुम वागी गुम्जी एउटै हो। आगो बाल्न निषेध अथवा आगो जन्य वस्तुहरू प्रयोग गर्न निषेधको बारेमा कुरा गरेको हो भन्ने बुझ्नु पर्यो। एन्सर 2 नम्बर ठिक छ। 16 देखि 18 मा हामीले अउईलाई समावेश गरेका छौँ। अउई हेरौँ, 16 देखि 18 को अउईले के भन्न खोजेको छ। 16 को अउईमा क्वेसन नम्बर 16 को 16 देखि 18 मा हेरौँ। थाम सल्मेङ्गे आल्माजुन अउइरुल खुसिप्स्यो तलको व्याख्यामा अति मिलेको शब्दार्थलाई छान्नुहोस् भनेको छ। यहाँनिर अप्सनमा चाहिँ सोहागी भन्यो, आगो बाल, यो सोहागी चाहिँ आगो निभाउने उपकरण, बारुण यन्त्र पनि भनिन्छ। अनि खुकुभाम भनेको छ, खुकुभाम भनेको यो फर्स्ट किट बक्स भन्छ, जुन हामीले फर्स्ट किटका जस्तै फिसाङ्गोहरू भन्छ नि, आकस्मिक के भन्छ यो जस्तै ह्यान्ड टेपहरू अनि त्यसै गरी ब्यान्डेजहरू यस्तो यस्तो चिजहरू राखिएको हुन्छ जसलाई खुकुभाम भन्न सकियो। त्यसै गरी सोन्जनदुङ भनेको छ, यो सोन्जनदुङ भनेको हाते लाइट भइहाल्यो। अनि यो वाङ्गाङ्गी भनेको छ, यो वाङ्गाङ्गी भनेको कस्तो हुन्छ भन्दाखेरि यो जस्तो आगो लागेको बेला अथवा इमर्जेन्सी कुनै दुर्घटना भएको बेला मान्छे माथि अग्लो ठाउँमा फस्यो भने त्यसलाई निकाल्नको लागि प्रयोग गरिन्छ, जुन लिफ्ट आकारको मेसिन हो। यसलाई चाहिँ माथिबाट मान्छे तल झार्नको लागि प्रयोग गर्ने मेसिन भन्न सकिन्छ। माथिबाट मान्छेलाई तल झार्न प्रयोग गर्ने मेसिन कस्तो त भन्दा आगो लागि भयो अथवा कुनै अरू इमर्जेन्सी घटनाहरू भयो जस्तै भूकम्पहरू भयो, त्यस्तो अवस्थामा मान्छे चाहिँ धेरै हाइटमा फसेको छ भने त्यसलाई निकाल्नको लागि प्रयोग गरिने मेसिन चाहिँ वाङ्गाङ्गी भनिन्छ। यो यहाँहरूले देख्नुभएको छ छैन, अथवा विदेशतिर चाहिँ यस्तो मेसिनहरू धेरै नै युज गरिन्छ इमर्जेन्सी समयमा। अब माथि के भनेको छ हेरौँ, वाजेका फाल्सेङ हेसुल्ते आगो चाहिँ उत्पन्न भएको बेला फुरुल कुगी उइए आगोलाई निभाउनको लागि साङ आनन युदेयङ छाङबी हुनिदा प्रयोग गर्ने हाते औजार हो, पोर्टेबल औजार हो भनेको त्यो हाते औजार हो। कति बेला प्रयोग गर्ने त भन्दा आगो निभाउने बेला। अनि मोदुन छागप चाङ्गेनुन सबै कार्यस्थलमा चाहिँ इगसी फान्दुसी फिची थोय इसया हामी प्रत्येक कार्यस्थलमा सबै कार्यस्थलमा यो चिजलाई चाहिँ अनिवार्य उपलब्ध गरिदियो भने मात्र अथवा दिनै पर्ने भएर सायङ बबुल मिरी इखेया हामीदा प्रयोग गर्ने तरिकालाई चाहिँ पहिल्यै बुझ्नुपर्छ। यो कसरी प्रयोग गर्ने भन्ने कुरा हामीले बुकमा पनि अलिअलि पढेका छौँ होइन। यो चाहिँ आगो निभाउनको लागि प्रयोग गर्ने त्यस्तो वस्तु हो भन्छ, जुन चाहिँ कस्तो त भन्दा आगो लागि हुँदाखेरि प्रयोग गर्ने, आगो निभाउनको लागि प्रत्येक कार्यस्थलमा चाहिँ यो चिजलाई उपलब्ध गराइएको हुनुपर्छ र यो कसरी प्रयोग गर्ने त्यो तरिका पनि थाहा पाउनुपर्छ भन्छ। यो आगो निभाउनको लागि प्रयोग गर्ने भनिसके चाहिँ हाम्रो सोहागी बारुण यन्त्र चाहिँ एन्सर हुने भयो। सोहागीले आगो निभाउन सकिने भयो। अब खुङ्गु भाम भनेको चाहिँ यो खुगुभाम आकस्मिक फर्स्ट किट बक्स भन्छ, त्यसले आगो निभाउने कुरा भएन। सोनजन्दुङ भनेको चाहिँ हाते लाइटले पनि होइन, वाङ्गाङ्गीले पनि यस्तो आगो निभाउने काम चाहिँ गर्दैन। वाङ्गाङ्गीले बरु अग्लो स्थानमा फसेको मान्छेलाई निकाल्न चाहिँ सहयोग गर्छ। अर्को अवि हेरौँ हामीले 17मा, क्वेसन नम्बर 17 को अविले के भन्न खोजेको छ। 17 को अप्सनमा हेरौँ, छौल भनेको छ, यो छौल भनेको तराजु भयो, थ्राइब टेस्टर, छुल्जा इन्ची टेप, निप्फ निप्पर। के भन्छ हेरौँ, मुलगने खिरिना सामानको लम्बाइ अथवा थुगे मोटाइ, नोफी भनेको छ उचाइ, दुङ्गुल छेल्ते आदिलाई नाप्ने बेला सायङ आनन्द थोगो हिम्निदा प्रयोग गर्ने उपकरण हो, औजार हो। के के गर्दाखेरि भन्दा सामानको लम्बाइ, चौडाइ, उचाइ जस्ता चिजहरूलाई चाहिँ नाप्दाखेरि प्रयोग गर्ने औजार हो भन्छ पहिलो वाक्यले। अनि छङ्वाखान सुछिरुल हागिन हागिउ ये उपयुक्त साइजलाई चेक जाँच गर्नको लागि खोङजाङ एस मेल सायङ हाम्निदा कारखानामा सधैँ प्रयोग गरिन्छ, प्रत्येक दिन प्रयोग गरिन्छ। उपयुक्त साइज नाप्नको लागि कारखानामा सधैँ प्राय प्रयोग गरिने भनेको हाम्रो के हो भन्दा यो लम्बाइहरू नाप्नको लागि छौलले नाप्ने कुरा भएन, टेस्टर थ्राइबलले पनि नाप्दैन, निफलले पनि यो लम्बाइ चौडाइहरू नाप्दैन, यो चाहिँ केले छुल्जाले नाप्छ। एन्सर 2 नम्बर ठिक छ, छुल्जा इन्ची टेप। लम्बाइ चौडाइ भनिसकेपछि इन्ची टेपले नाप्ने भयो। यदि तौलहरू भनेको भए छौल हुन सक्थ्यो। अर्को हेरौँ क्वेसन नम्बर 18 को पनि औ नै छ। क्वेसन नम्बर 18 को औले के भन्दैछ, 18मा क्वेसन नम्बर 18 को अप्सन हेर्दा खुम्बाइन भनेको चाहिँ यो खुम्बाइन भनेको धान काट्ने मेसिन अघि नै पढिसकेका छौँ हामीले। इयाङ्गी भनेको चाहिँ इयाङ्गी भनेको धान रोप्ने मेसिन, खेङ्गोङ्गी भनेको हाते ट्र्याक्टर, अनि थुरेक्थ भनेको ट्र्याक्टर। इगसुन यो चिज चाहिँ नोने बारीमा अथवा खेतमा अरिन फे अथवा मो पनि भनिन्छ यसलाई, सानो धानको बिरुवा अथवा मो पनि बिरुवालाई सिमुल्ते सायङ हानन खिगे हुनिदा रोप्ने बेला प्रयोग गर्ने मेसिन हो। यो चिज चाहिँ कस्तो त भन्दा यो खेतमा चाहिँ सानो धानको बिरुवाहरूलाई अथवा अरू कुनै बिरुवाहरूलाई पनि रोप्ने बेला प्रयोग गर्ने मेसिन हो भन्छ। विशेष गरी धानको बिरुवा नै भनिन्छ मो भनेको। अनि 예전에는 पहिला चाहिँ सारामी छिक्चप मान्छेले आफैले सोन उरो सिमत जिमान हातले रोप्ने गरे तापनि छिगुमुन अहिले चाहिँ यी खिगेरुल सायङ आयो यो मेसिनलाई प्रयोग गरी मोनेगिरुल होलसिन पारुगे धानको बिरुवालाई ज्यादै छिटो गरी हाल्छु सुविधा। मोनेगी भनेको धानको बिरुवा रोप्ने काम हो। त्यो धानको बिरुवा रोप्ने कामलाई चाहिँ छिट्टै गर्न सकिन्छ जुन यो मेसिनलाई प्रयोग गर्यो भने भन्छ। यो चाहिँ हाम्रो खुम्बाइन भन्छ, धान काट्ने मेसिन भएन, धान काट्ने मेसिनको काम रोप्न चाहिँ सक्दैन, यसले काट्ने मात्र गर्ने भयो। खेङ्गोङ्गी हाते ट्र्याक्टरले पनि बिरुवा रोप्दैन, थ्रेक्थ ट्र्याक्टरले पनि धानको बिरुवा रोप्ने कुरा भएन। यो चाहिँ हाम्रो इयाङ्गी भन्ने छ मेसिन, जुन धान रोप्ने मेसिन भनेर पढिसकेका छौँ। इयाङ्गीको कामै धान रोप्दा प्रयोग गर्ने मेसिन हो। एन्सर 3 नम्बर ठिक छ। 19 र 20 मा हेरौँ। 19 र 20 मा हाम्रो दुईवटा लङ क्वेसन छ। 19 नम्बरको लङ क्वेसनले के भन्छ ल, क्वेसन नम्बर 19 को लङ क्वेसनमा हेरौँ। 19 को लङ क्वेसनको प्यासेजमा चाहिँ के भनेको छ हेरौँ। हाङ्गुके कोरियाको छिक्चाङ मुनुवाए सनुन कोरियाको कार्यस्थलको संस्कृतिमा चाहिँ साङ्गुप्चाए थेयान भनेको छ सिनियरको बारेमा। कोरियाको कार्यस्थलको संस्कृतिमा चाहिँ सिनियरको बारेमा यौवा भनेको यौई भनेको शिष्टाचार र अनि हेप्तोङ सिमुल छुङ्ग्यो आगे। हेप्तोङ सिङ भनेको यो चाहिँ के यो के भन्छ टिमवर्क भन्छ नि हैन, टिमवर्क कार्यदक्षता भन्छ जुन जसलाई टिमवर्क भनेर पढौँ। टिमवर्कलाई छुङ्ग्यो हागे सेङ्गा घाम्निदा महत्त्वपूर्ण हुने गरी सोचिन्छ। कोरियाको कार्यस्थलमा कार्यस्थलको संस्कृति सँगसँगै सिनियरसँग गर्ने शिष्टाचार र टिमवर्कलाई चाहिँ महत्त्वपूर्ण सोचिन्छ। अब्मु छिसिरुल फासुल तेनुन भनेको छ, फादासुल तेनुन कामको निर्देशन पाउने बेला चाहिँ जब सिनियरले तपाईँलाई जुनियरहरूलाई कामहरूको निर्देशन दिइन्छ त्यो निर्देशन प्राप्त गर्ने बेला चाहिँ न्योङोल छङ्वा कि इए हेर्नजी विषयलाई चाहिँ राम्रोसँग बुझियो कि बुझिएन त, तपाईँलाई अराएको सिनियरले तपाईँलाई अराएको कामको विषय राम्रोसँग बुझ्नुभयो या भएन त्यो कुरालाई चाहिँ ह्वागिन आगो चेक जाँच गरेर मान्याक छाल मोरुनन फुबुनी इद्दामेन यदि राम्रोसँग तपाईँले बुझेको छैन त्यो जुन सिनियरले भनेको कामको विषय राम्रोसँग बुझिएको छैन भने छुक्सी छिलमुन आयो तुरन्तै प्रश्न गरेर तपाईँले चाहिँ मैले बुझिनँ फेरि भनिदिनुहोस् कसरी के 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 काम गर्नुपर्ने हो भन्ने कुरा छिट्टै नै प्रश्न गरी सिलसुरुल फाङ्जी हेया हामीदा गल्तीलाई चाहिँ रोकथाम गर्नुपर्छ अथवा कम गर्नुपर्छ। तब कि तपाईँले काम गर्ने विषय नै बुझ्नु भएको छैन, अनुमानको भरमा काम गर्नुभयो भने पक्कै पनि त्यो काम गलत हुन सक्ने सम्भावना हुन्छ। तो अनि त्यसै गरी सिलसिरुल हेसुल तेनुन गल्ती भइसक्यो, अब गल्ती भइसकेपछि चाहिँ अथवा गल्ती भएको बेला चाहिँ सुम्गिजी मालगो भनेको सुम्दा भनेको लुक्नु, सुम्जिगी मालगो नलुकेर गल्ती भइसकेपछि मैले गरेको हो यस्तो भयो भनेर सिधै नलुकेर फारो फोहो हाय तुरन्तै रिपोर्ट गरी फिहेरुल छुइसो आनन क्षति अथवा हानिलाई चाहिँ न्यूनीकरण गर्ने गसी कुरा। र त्यसै गरी थोङ्ने दुलगुआए भनेको छ सहकर्मीहरूसँगको। अब कस्तो त भन्दा तपाईँले गल्ती भइसक्यो, काममा चाहिँ गलत बुझिएको थियो, गलत गरिसकेपछि यस्तो यस्तो कारणले गल्ती भयो भनेर तपाईँले सिनियरलाई चाहिँ रिपोर्ट गर्ने कुरा छँदैछ। त्यसपछि सहकर्मीहरूसँगको सिल्लोय रुल भनेको चाहिँ सिल्लोय भनेको चाहिँ विश्वास, सहकर्मीसँगको विश्वासलाई युजी हानन फाङबब हिम्निदा कायम गर्ने एउटा तरिका हो। जबकि तपाईँले कहिले पनि गल्ती गरिसकेपछि यो मान्छेले चाहिँ गल्ती भए पनि मैले गल्ती गरेको छु भन्ने कुरा चाहिँ भन्छ भनेर कमसेकम विश्वास राख्ने कुरा होस् भन्ने हिसाबले तपाईँले गल्ती भइसकेपछि त्यो के गर्नु पर्यो, सिनियरलाई रिपोर्ट गर्नु नै पर्यो। त्यसै गरी थोइगुन हाल्तेनुन भनेको छ कामबाट छुट्ने बेला चाहिँ छुबेन थोङ्न्यो एगे नजिकको सहकर्मीहरूलाई इन्सारुल नानुन गद्दो अभिवादन बाँड्ने कुरा पनि छोन इन्साङुल नामगिल्सु इन्नन थेदो हिम्निदा राम्रो यो प्रभावलाई चाहिँ बाँकी छोड्ने प्रवृत्ति हो अथवा राम्रो कार्यस्थल बनाउने एउटा प्रवृत्ति हो। जबकि तपाईँ कामबाट छुट्दै हुनुहुन्छ भने अब जस्तो नेल फोकेस सुम्निदा जस्ता यिनी इन्सामालहरू हुन्छन्, आन्निङी खासेयो यस्ता यस्ता कुराहरू भए होइन, यस्ता चाहिँ जुन कार्यस्थलबाट छुट्दै गर्दा नजिकको सहकर्मीहरूसँग एक आपसमा इन्सामालहरू गरिन्छ, त्यो कुरा पनि एकदमै इम्पोर्टेन्ट हुन्छ कार्यस्थलमा भन्ने कुरा गरेको छ। अब यसलाई तल के छ हेरौँ, अप्सनले के भनेको छ। अप्सन नम्बर 1 मा हेरौँ। अप्सन नम्बर 1 ले चाहिँ छिसिरुल ए हाजी मोथेसदो, त्यो निर्देशन जुन हुन्छ सिनियरले कामहरू लगाइएको हुन्छ त्यसको निर्देशनलाई चाहिँ राम्रोसँग बुझ्न नसके पनि इल्दान आल्गेद्दाको थेदा भे हामीदा अहिलेलाई चाहिँ बुझे भनेर जवाब दिनुपर्छ भन्छ। तपाईँले राम्रोसँग विषयवस्तु बुझ्नु भएको छैन, गर्नुपर्ने कामको बारेमा सिनियरले अराएको कामको विषय राम्रोसँग भाषाको कारण अथवा या अन्य कारणले बुझ्नु भएन भने अहिलेलाई चाहिँ मैले बुझेँ है भनेर जवाब गर्नुपर्छ भन्छ। त्यस्तो होइन कि तपाईँले बुझ्नु भएको छैन भने तुरुन्तै प्रश्न गरेर पुनः विषयवस्तुको बारेमा डिटेलमा बुझेर मात्रै काममा लाग्नुपर्ने हुन्छ। सिलसिरुल हामेल गल्ती गर्यो भने फारो साङसाएगे सिधै सिनियरलाई आलियस जानकारी दिएर मुन्जेरुल हेगेल हे हामीदा समस्याको चाहिँ समाधान गर्नुपर्छ। ठिक छ एकदम। गल्ती भयो भने तुरन्तै सिनियरलाई जवाब गरेर अथवा उसलाई चाहिँ रिपोर्ट गरेर त्यसको समाधानतिर लाग्नुपर्छ। जबकि गल्ती भएको कुरालाई लुकाउन खोजियो भने झनै ठुलो क्षति हुन सक्ने सम्भावना देखिन्छ। थोइगुन हाल्तेनुन कामबाट छुट्ने बेला चाहिँ आमु मारुल अप्सी कुनै पनि कुरा नभई अथवा कुनै कुरा नगरी छोयङ्गी नागानन गसी यो यमनिदा शान्तसँग निस्किने कुरा चाहिँ शिष्टाचार हो भन्छ। कार्यस्थलबाट निस्किँदै गर्दा अथवा काम सकिसकेपछि हामीले नजिकको सहकर्मीहरूसँग चाहिँ विभिन्न हिंसामालहरू गरेर छुट्ने कुरा चाहिँ राम्रो हो। यसले चाहिँ शान्तसँग केही नबोली चुप्पसँग हिँड्ने कुरा राम्रो हुन्छ भन्छ, त्यो पनि भएन। अनि थोङ्ने वा सिल्लोए रुल भनेको छ यो सहकर्मीसँगको विश्वासलाई सागी उइए थुपार्नको लागि। अनि साजगिन फिमिरुल भनेको छ व्यक्तिगत गोपनीयता जस्ता कुरा, मोदु इयागी हे हमनिदा सबै चाहिँ कुराकानीहरू गर्नुपर्छ। त्यस्ता व्यक्तिगत गोपनीयता जस्ता कुराहरू पनि सबै गर्नुपर्छ भन्छ। त्यस्तो सहकर्मीहरूको विश्वासको लागि चाहिँ त्यस्तो कुराहरू व्यक्तिगत गोपनीयताका कुराहरू चाहिँ गर्नुपर्छ भन्ने कुरा होइन कि सहकर्मीसँगको विश्वासलाई निरन्तर रूपमा कायम गर्नको लागि तपाईँले गल्ती हुँदा पनि मैले चाहिँ यस्तो यस्तो गल्ती भयो भनेर तुरन्तै रिपोर्ट गर्ने कुरा चाहिँ बरु हुनसक्छ। त्यो व्यक्तिगत कुराहरू गर्ने अथवा व्यक्तिगत गोपनीयताका कुराहरूलाई गरिदिने भन्ने कुरा भएन। हाम्रो एन्सर चाहिँ 2 नम्बर ठिक छ। 20 नम्बरमा अर्को लङ क्वेसन छ। 20 को लङ क्वेसनलाई हेरौँ के भनेको छ 20 कोले। ल क्वेसन नम्बर 20 मा फ्युजन खुल्लो बबे तारा भनेको छ। स्तरीय आधारभूत कानुन अनुसार, स्तरीय श्रमको कानुन अनुसार खुल्लो फ्युजन बबे तारा भनेको छ। खुल्लो खिजुन बबे तारा स्तरीय श्रम कानुन अनुसार हारु एदल सिगान तोनन एक दिनको 8 घण्टा काम गर्ने समय। त्यसै गरी इल्जुइल भनेको चाहिँ एक हप्ता दिनमा माहुन सिगानुल छोगा आय 40 घण्टा भन्दा बढी अथवा 40 घण्टा थप गरी इल्हानन गसुल काम गर्ने कुरालाई चाहिँ एन्जाङ खुल्लो रागो हाम्निदा थप काम भनेर भनिन्छ। अब श्रमको आधारभूत कानुनलाई हेर्ने हो भने अथवा श्रमको आधारभूत कानुनलाई पछ्याउने हो भने एक दिनमा चाहिँ हामीले गर्नुपर्ने 8 घन्टा काम भयो र हप्तामा 5 दिन गर्दा 8 पञ्चे 40 घन्टा हुन्छ। जुन 40 घन्टा चाहिँ हाम्रो बेसिक नर्मल ड्युटी भयो, बेसिक ड्युटी भयो, त्योभन्दा बढी चाहिँ 40 घन्टाभन्दा बढी गरिएको छ भने त्यसलाई चाहिँ हामीले ओभरटाइम भनेर भन्न सकिन्छ। एन्जाङ खुल्लोना ओभरटाइमको अथवा थप काम अथवा यागान खुल्लो रातिको काम नाइट ड्युटी है, यो चाहिँ नाइट ड्युटी हो। रातिको काम चाहिँ फार्म एलसी बुथ सेबेक एसएससी जुन कति बेला हुन्छ राति 10 बजेदेखि बिहान चाहिँ 6 बजेसम्म हुन्छ त्यो काम खुरिको। अनि हिउइरे खुन्मुहाल खेङ्वेनन बिदाको दिनमा काम गर्ने अवस्थामा चाहिँ थोङसाङ इङ्गुमे सामान्य तलबको 80% तुरुल थहान 50% थप भएको सुदाङुल छुगारो फादाया हाम्निदा भत्ता चाहिँ अतिरिक्त रूपमा पाउनुपर्छ। कति बेला त भन्दा हामीले जब कानुनले तोकेको 8 घन्टाभन्दा बढी गऱ्यौँ, 8 घन्टाभन्दा बढी गऱ्यौँ अथवा रातिको ड्युटी गरियो अथवा बिदामा चाहिँ ड्युटी गरिरहेछ भने 50%ले बढी पाउनुपर्छ भन्नुको मतलब जस्तो 1 घन्टा गरिरहेछ भने हामीले 1.5 घन्टा जति, 2 घन्टा गरिरहेछ भने 3 घन्टा यस्तैको तलब पाउनुपर्छ, अतिरिक्त रूपमा भत्ता पाउनुपर्छ भनेको छ। तारास जसअनुसार ओल्गुप मेङसेसरुल फागिन हाल्थे तलब विवरण पत्रलाई चेक जाँच गर्ने बेला छासिने छुगारो आफ्नो अतिरिक्त अथवा थप इल्हान सिगान मानखुम काम गरेको समय जति सुदाङ्गी छौवा खागे खेसान थय भत्ता चाहिँ सही तरिकाले अथवा उपयुक्त तरिकाले हिसाब भएको खुवाम थयनन्जी भनेको समावेश भएको छ छैन, आफूले काम गरे जतिको भत्ता चाहिँ तलब विवरण पत्रमा आएको छ कि छैन त, समावेश भएको छ छैन, कोमकोम हागे साल्पे फोनन सावधानीपूर्वक चेक जाँच गर्ने सुपकानी फेरि हामीलाई बानी चाहिँ आवश्यक हुन्छ। जुन हामीले तलब विवरण पत्र पाइन्छ तलब आउनुको दिन त्यो तलब विवरण पत्रमा तपाईँले गरेको कामको अनुसारको ज्याला आएको छ कि छैन त, एक्स्ट्रा कामहरू ओभरटाइम गरेको तलबको अनुसार अथवा ओभरटाइम गरेको समय अनुसार यता तलब आएको छ छैन, त्यो कुरा चाहिँ सावधानीपूर्वक चेक जाँच गर्ने बानी त्यस्तो राख्नुपर्छ भन्ने कुरा गरेको छ। अब तल के भन्छ हेरौँ। फार्म आउसिए थोइगुन हामेन राति 9 बजे कामबाट छुट्यो भने यागान खुल्लो सुदाङुल फादुल सुमिदा रातिको यो कामको भत्ता चाहिँ पाउन सकिन्छ अथवा नाइट ड्युटीको भत्ता पाउन सकिन्छ भन्छ। कति बेला 9 बजे छुट्यो भने, 9 बजे होइन, रातिको नाइट ड्युटी भनेकै कति बजे 10 बजेदेखि बिहान 6 बजीसम्म काम गरे हुनुपर्छ, बल्ल यो यागान खुल्लो सुदाङ पाउन सकिन्छ। हिउइरे इलामेन बिदाको दिनमा काम गर्यो भने ओल्य वास्तवमा फात्तन चिगो बोदा वास्तवमा चाहिँ पाएको यो प्रति घन्टे ज्याला भन्दा वास्तवमा पाउने 1 घन्टे ज्याला भन्छ, जुन छिगो भनेको घन्टे ज्याला हो, घन्टे ज्याला भन्दा थ मानुन थोनुन फात सुम्निदा अझ धेरै पैसा पाउन सकिन्छ। कहिले भन्दा बिदामा काम गर्यो भने वास्तवमा पाउने त्यो घन्टे ज्याला हुन्छ जुन, त्योभन्दा चाहिँ अलि बढी पाउन सकिन्छ भन्छ। ठिक छ, बिदामा पाइन्छ नै, किनकि बिदामा हामीले के गर्यौँ भने काम गर्यौँ भने वास्तवमा पाउने जति हुन्छ त्योभन्दा अलिकति बढी नै पाइन्छ, जुन घन्टे ज्यालाभन्दा धेरै पैसा धेरै पाइन्छ भन्छ। ठिक छ। 3 नम्बरले मोदुन होइसानुन सबै कम्पनी चाहिँ इल्जु इरे एक हप्ता दिनमा यो कति सुइन सिगान काजी भनेको छ 50 घन्टासम्म मात्र इल्हादुरोक काम गर्ने गरी छङ्गेजे सुविधा तोकिएको हुन्छ। अब यसले के भन्यो भन्दा मोदन होइसानुन सबै कम्पनी चाहिँ इल्जु इरे एक हप्ता दिनमा सुइन सिगान काजी भनेको 50 घन्टासम्म मात्र इल्हादुरो काम गर्ने गरी छङ्गेजे सुविधा तोकिएको हुन्छ भन्छ। 50 घन्टा होइन, हाम्रो कति घन्टा 40 घन्टा चाहिँ तोकिएको हुन्छ। बरु 40 भनेको भए मिल्न सक्थ्यो, यहाँनिर 50 भनेको छ त्यसकारण मिलेन। अनि यन्जाङ खुल्लो सुदाङुन यो ओटीको भत्ता भनौँ अथवा थप कामको भत्ता चाहिँ खिबन गोपगुवा आधारभूत बेसिक तलबसँग तोखातुन खुमेगुरो खेसान हामीदा उस्तै रकमको रूपमा हिसाब गरिन्छ। ओटीको रकम चाहिँ बेसिक तलबमा गरिने घन्टा जति पाइन्छ, एक घन्टामा कति पाइन्छ त्यति नै हिसाब गरिन्छ भन्छ। त्यस्तो होइन, बेसिक जुन 8 घन्टा गर्दाखेरि हामीले 8 घन्टा गर्दाखेरि 8 घन्टाकै पाइने भयो भने ओभरटाइम हामीले ओभरटाइममा 1 घन्टा गरेका छौँ भने 1 घन्टाको 1.5 को दरले पाइन्छ भनेको बेसिकसँगै बराबर हुन्न कि बेसिकभन्दा अलिकति बढी चाहिँ पाउनुपर्छ भन्ने हो। यो 4 नम्बर पनि त्यसकारण मिल्दैन। हाम्रो एन्सर 2 नम्बर ठिक छ। ल यसरी इक्की चाहिँ सकिएको छ। हामीले थुत्कीलाई हेर्छौँ। अब थुत्कीमा चाहिँ यहाँनिर के भनेको छ, 21बाट सुरु गर्छौँ।
들은 것을 고르십시오. 21번.
고, 지, 고, 지,
खो छि भनेको छ। खो छि भनेको चाहिँ हाम्रो कता छ, 4 नम्बर छ भने एन्सर 4 नम्बर हुने हो। खो छि, छि भनेको चाहिँ याद गर्ने, यस्तो सिमिलर शब्द आयो भने अलिकति सुनाइमा ध्यान दिने। खिजी छ यहाँनिर, खो ची छ यहाँनिर, खोजी छ। अलिकति यस्तो शब्दमा चाहिँ ध्यान दिनुपर्छ। 22मा हेरौँ के भन्छ।
22번.
가장, 가장.
खा छाङ भनेको छ। खा छाङ भनेको चाहिँ हाम्रो 1 नम्बरमा छ यहाँनिर। खा छाङ भनेको छ, ठिक छ, 1 नम्बर एन्सर। शब्दहरू उस्ता उस्तै छन्, यस्तोमा चाहिँ अलिकति शुद्ध उच्चारण सुन्नुपर्छ। खजाङ छ 3मा, खाजङ छ, खोजङ छ। यस्तो बेला एउटा एउटै देखियो भने अलिकति राम्रोसँग सुन्ने। 1 नम्बर एन्सर हुने भयो।
다음을 듣고 내용과 관계 있는 그림을 고르십시오.
23번.
작업장이 더러워요.
그렇죠? 너무 지저분하네요.
작업장이 더러워요.
그렇죠? 너무 지저분하네요.
작업장이 더럽네요 भन्दैछ। अनि 그래요 हो र 너무 지저분하네요 भन्यो अर्कोले। कार्यस्थल चाहिँ फोहोर रहेछ भन्दैछ एउटाले, हो र साँच्चै लथालिङ्ग रहेछ भन्ने कुरा गर्दैछ। अब कार्यस्थल फोहोर अनि लथालिङ्ग भनेको चाहिँ हाम्रो कति नम्बर भन्दा 2 नम्बरमा थरप्ताको कुरा गरेको छ। खास थरप्ता फोहोरको कुरा चाहिँ हाम्रो कार्यस्थल फोहोर भएको 2 नम्बरमा छ। यता चाहिँ गन्ध धेरै भएको जस्तो छ, यता अब यो व्यवस्थापन राम्रो नभएको जस्तो छ, यो चाहिँ सफाको जस्तो भयो। यो छ के भन्छ, यो लथालिङ्गको जस्तो पनि देखिन्छ, तर अहिले हाम्रो फोहोरको कुरा गरेको हुनाले एन्सर 2 नम्बर।
24번.
어떻게 하면 작동해요?
여기를 누르면 돼요.
어떻게 하면 작동해요?
여기를 누르면 돼요.
어떻게 하면 작동해요 भन्छ। कसरी गर्यो भने सञ्चालन हुन्छ। एगिनन नुरुमेन्दो, यहाँ थिच्यो भने हुन्छ।
25번.
अब यहाँ थिच्यो भने हुन्छ भनेको चाहिँ थिचिरहेको नुरुदाको चित्र हाम्रो 3 नम्बरमा छ। एन्सर 3 नम्बर नै हुने भयो।
소독을 합니다. 소독을 합니다.
25मा चाहिँ सोदोगुल हाम्निदा भन्छ। सोदोगुल हादा भनेको ड्रेसिङ गर्नु। ड्रेसिङ गरिरहेको हाम्रो कहाँ छ? यो 4 नम्बरको चित्र हो, सोदोग हादा।
20.
ड्रेसिङ गरिरहेको हाम्रो 4 नम्बरमा छ। यता चाहिँ यो यङ्गोरुल फारुदाको जस्तो छ। अब यो चेम्जिरुल हादा हो। यता चाहिँ अब यो फासुरुल फुचिदा जस्तो देखिन्छ। र 21번लाई हेरौँ।
6번.
우표를 붙이고 있습니다. 우표를 붙이고 있습니다.
उफ्योरुल फुचिको इसुमिदा, हुलाक टिकट टाँसिरहेको छ भन्छ। हुलाक टिकट टाँसेको हाम्रो 2 नम्बरमा टाँसिरहेको छ, 2 नम्बर एन्सर। 27मा हेरौँ।
27번.
지금 상자를 접고 있지요?
네, 지금 작업 중이에요.
지금 상자를 접고 있지요?
केटाले भन्दैछ छिगुम साङजारुल छपको इजियो, अहिले चाहिँ बाकस पट्याइरहेको हो नि हैन?
네, 지금 작업 중이에요.
ने छिगुम छागप जुङ्गियो, हजुर अहिले चाहिँ कामको क्रममा हो भन्छ। यो बाकस पट्याइरहेको भनेको हाम्रो 1 नम्बरमा छ, 1 नम्बर एन्सर हुन्छ। अरूमा त्यस्तो बाकस यता ह्यान्डलहरू जोडिरहेको जस्तो देखिन्छ। अहिलेको अवस्थामा एन्सर 1 बाकस पट्याइरहेको चाहिँ।
28번.
이 사람은 무엇을 하고 있습니까? 이 사람은 무엇을 하고 있습니까?
अब इसी फाल्बानमा हेरौँ 28मा इसारामन महसुल हागो इसुम्निका, यो मान्छेले के गरिरहेको छ भन्ने छ। अब के गरिरहेछ हेरौँ।
1. 야구를 하고 있습니다.
यागुरुल हागो इसुम्निदा भन्छ।
야구를 하고 있습니다.
यागु आधा भनेको बेसबल खेल्नु, बेसबल खेलिरहेको छैन।
2. 낚시를 하고 있습니다.
नाक्सिरुल हागो इसुम्निदा,
낚시를 하고 있습니다.
बल्छी गरिरहेको छ भन्छ। ठिक छ, यसले बल्छी नै गरिरहेछ।
3. 테니스를 하고 있습니다.
थेनिसिरुल हागो इसुम्निदा,
테니스를 하고 있습니다.
टेनिस खेलिरहेको छ भन्छ, यो पनि भएन।
4. 태권도를 하고 있습니다.
थेक्वान्दोरुल हागो इसुम्निदा,
태권도를 하고 있습니다.
तेक्वान्दो खेलिरहेको छ भन्छ, तेक्वान्दो पनि होइन। एन्सर हाम्रो 2 नम्बर नाक्सिरुल हागो इसुम्निदा।
29번.
여기는 어디입니까?
एगिनुन अदिमनिका भनेको छ 29मा।
여기는 어디입니까?
यो कहाँ हो भनेर हामीलाई एउटा स्टेडियम दिएको छ। अब हेरौँ।
1. 축구장입니다.
छुक्कुजाङ भन्यो, फुटबल खेल्ने ठाउँ।
축구장입니다.
छुक्कुजाङ त होइन यो।
2. 농구장입니다.
नोङ्गुजाङ भन्छ।
농구장입니다.
नोङ्गुजाङ भनेको बास्केटबल खेल्ने ठाउँ पनि होइन।
3. 야구장입니다.
यागुजाङ भन्छ, यागुजाङ चाहिँ हो यो बेसबल खेल्ने ठाउँ चाहिँ हो, जुन त्रिभुज आकारको जस्तो देखिन्छ, यो चाहिँ यागुजाङ बेसबल खेल्ने ठाउँ भयो।
야구장입니다. 4. 배구장입니다.
फेगुजाङ भन्छ, भलिबल खेल्ने ठाउँ पनि होइन।
배구장입니다.
एन्सर हाम्रो 3 नम्बर यागुजाङ।
다음을 듣고 물음에 알맞은 대답을 고르십시오.
30번. 안전모를 착용할까요?
आन्जन मोरुल छाग्योङ हाल्कायो,
안전모를 착용할까요?
हेलमेट चाहिँ लगाउँ कि भन्दैछ। आन्जन मोरुल छाग्योङ हाल्कायो, हेलमेट लगाउँ कि भनिसकेपछि एन्सर कस्तो आउनुपर्छ कि हजुर लगाउनुहोस् भन्ने टाइपको आउनुपर्छ कि चाहिँ नाइ नलगाउनुहोस्, यो दुईटा मध्ये एउटा एन्सर हुन्छ। ट्याग क्वेसनको हामीले पहिलादेखि नै यसरी गरिराखेका छौँ। हामीले क्वेसनलाई एन्सर, एन्सरको क्वेसन बनाउने हो भने ट्याग क्वेसनमा समस्या आउँदैन। यहाँहरूले आफैले बनाउने एन्सर र जुन चाहिँ त्यो तपाईँले बनाएको एन्सरसँग मिल्ने आयो भने लगभग एन्सर त्यही हुनसक्छ। आन्जन मोरुल छाग्योङ हाल्कायो, सुरक्षित टोपी अथवा हेलमेट चाहिँ लगाउँ कि भन्ने छ। अब कि चाहिँ हजुर लगाउनुहोस् भन्ने टाइपको आउनुपर्छ कि चाहिँ नाइ नलगाउनुहोस् भन्ने टाइपको आउनुपर्छ।
1. 네, 안전모를 쓰세요.
ने आन्जन मोरुल सुसेयो,
네, 안전모를 쓰세요.
हजुर हेलमेट चाहिँ लगाउनुहोस् भन्दैछ। हजुर पनि भन्यो, हेलमेट पनि लगाउनुहोस् भन्छ, ठिक छ। आन्जन मोरुल छाग्योङ हाल्कायो अथवा सुल्केयो जे भने पनि हेलमेटलाई चाहिँ लगाउँ कि भन्दाखेरि हजुर लगाउनुहोस् भन्छ, ठिक छ। एन्सर 1 नम्बर।
2. 네, 안전모를 벗으세요.
ने आन्जन मोरुल फसुसेयो भन्दैछ,
네, 안전모를 벗으세요.
हजुर हेलमेट चाहिँ खोल्नुहोस् भन्छ 2 नम्बरले, त्यस्तो हुने भएन।
3. 아니요, 안전모를 써야 해요.
आनियो आन्जन मोरुल सया हेयो,
아니요, 안전모를 써야 해요.
होइन फेरि हेलमेट चाहिँ लगाउनु पर्छ भने पछाडि त्यो नेगेटिभ पोजिटिभ एन्सर हुन्छ।
4. 아니요, 안전모를 벗지 마세요.
आनियो आन्जन मोरुल फज्जी मासेयो,
아니요, 안전모를 벗지 마세요.
होइन, हेलमेट चाहिँ नखोल्नुहोस् भन्दैछ। यदि हेलमेट खोलौँ भनेको भए त्यस्तो एन्सर हुन्थ्यो। एन्सर हाम्रो 안전모를 착용할까요 भन्ने क्वेसन थियो। ने 안전모를 쓰세요, हजुर हेलमेट चाहिँ लगाउनुहोस् भन्ने एन्सर 1 नम्बरमा थियो।
31번.
어디에 표지판을 설치할까요?
어디에 표지판을 설치할까요?
어디에 표지판을 설치할까요?
कहाँ यो साङ्केतिक चिन्हलाई चाहिँ स्थापना गरिन्छ अथवा सेट गरिन्छ? 어디에 표지판을 설치할까요? कहाँ चाहिँ साङ्केतिक चिन्हलाई स्थापना गरौँ भनेपछि कहाँ भनिसकेपछि हामीले डब्लुएच क्वेसन स्पष्ट बुझ्नुपर्छ। कहाँ भनेपछि स्थान आउनुपर्छ, ठाउँ जनाउने कुरा गर्नुपर्छ। हेरौँ के भन्छ।
1. 마두 씨가 직접 설치하세요.
मादुसीका छिक्चप 설치하세요।
마두 씨가 직접 설치하세요.
माधुजी आफैले स्थापना गर्नुहोस्। कसले गर्ने हो भनेको हुन्थ्यो, यहाँ चाहिँ कहाँ गर्ने हो भनेको छ, त्यसकारण नमिल्ने भयो 1 नम्बर।
2. 잘 보이는 곳에 설치하세요.
छाल फोइनन खोसे 설치하세요।
잘 보이는 곳에 설치하세요.
राम्रोसँग देखिने ठाउँमा चाहिँ सेट गर्नुहोस् अथवा लगाउनुहोस्। कहाँ भन्दा राम्रोसँग देखिने ठाउँमा, ठिक छ, यो स्थान आएको हो, त्यो पनि राम्रोसँग देखिने ठाउँमा चाहिँ छाल फोइनन खोसे 설치하세요। 안전 보건 표지는 어디에 설치할까요 भनेको छ। यो सुरक्षा स्वास्थ्य साङ्केतिक चिन्हलाई चाहिँ कहाँ स्थापना गर्छु भन्दा राम्रोसँग देखिने ठाउँमा भन्छ। 2 नम्बर ठिक छ।
3. 수리가 끝날 때까지 설치하세요.
수리가 끝날 때까지 설치하세요।
수리가 끝날 때까지 설치하세요.
यो मर्मत चाहिँ सकाउने बेलासम्म स्थापना गर्नुहोस् भन्दैछ।
4.
कहिलेसम्म भनेको हुन्थ्यो।
작업을 시작하기 전에 설치하세요.
छागबुल सिजाघागी छने 설치하세요।
작업을 시작하기 전에 설치하세요.
कामलाई सुरु गर्नु अघि स्थापना गर्नुहोस्। गर्न चाहिँ कामलाई सुरु गर्नु अघि गर्ने हो, तर क्वेसनले के भन्यो त कहाँ गर्ने भनेको थियो, त्यसकारण हामीले ठाउँ छान्न पर्ने थियो, राम्रोसँग देखिने ठाउँमा।
32번.
높은 곳에서 작업할 때는 떨어지는 사고가 날 수 있어요. 높은 곳에서 작업할 때는 떨어지는 사고가 날 수 있어요.
क्वेसनले यो 이어지는 जस्तो छ। 높은 곳에서 작업을 할 때는 떨어지는 사고가 일어날 수 있어요 यस्तै भनेको छ। अग्लो ठाउँमा काम गर्ने बेला चाहिँ खस्ने दुर्घटना उत्पन्न हुन सक्छ भनेर कसैले भन्यो तपाईँलाई भने तपाईँले त्यसलाई के गर्नुपर्छ भन्दा सल्लाह सुझाव दिनुपर्छ। अब कस्तो खाले सल्लाह सुझाव दिँदा मिल्छ? अग्लो ठाउँमा काम गर्दा चाहिँ खस्न सक्ने दुर्घटना हुन सक्छ भनेर कसैले तपाईँलाई भन्दैछ, अब त्यसको जवाब दिनुहोस्, कस्तो मिल्छ हेरौँ है त।
1. 그럼 빨리 치워야겠네요.
खुरम पाल्ली छिवया गेन्ने हो,
그럼 빨리 치워야겠네요.
त्यसो भए छिट्टै हटाउनु पर्ने रहेछ भन्छ। अब अग्लो ठाउँबाट खस्ने दुर्घटना उत्पन्न हुन सक्छ भन्दैछ अग्लो ठाउँमा काम गर्ने बेला, त्यसो भए छिट्टै हटाउनु पर्ने भयो भन्दा त्यो अलि सुहाउँदो सुझाव भएन।
2. 그럼 나중에 다시 올게요.
खुरम नाचुङ्गे थासी उल्केयो,
그럼 나중에 다시 올게요.
त्यसो भए पछि फेरि आउनुहोस् भन्ने खालको पनि भएन।
3. 그럼 잠깐 쉬었다가 할게요.
खुरम छामकान सुयद्दागा हाँस्यो, त्यसो भए एकैछिन आराम गरेर अनि फेरि गर्नुहोस् भन्छ। अग्लो ठाउँमा काम गर्ने बेला खस्ने दुर्घटना चाहिँ उत्पन्न हुन सक्छ भनेर कसैले भन्यो, तपाईँले त्यसलाई चाहिँ त्यसो भए एकैछिन आराम गर्दै गर्ने, आराम गरेर अनि फेरि गर्नुहोस् भन्छ। आराम गरेर फेरि गर्दा पनि खस्ने दुर्घटना रोक्न सकिन्छ भन्ने त्यो कारणै हुँदैन, त्यसकारण त्यो पनि मिल्दैन।
그럼 잠깐 쉬었다가 할게요. 4. 그럼 보호구를 착용해야겠네요.
खुराम फोगुरुल छाग्यौँ हेया गेन्ने हो,
그럼 보호구를 착용해야겠네요.
त्यसो भए यो सुरक्षाको उपकरणहरूलाई चाहिँ लगाउनु पर्ने रहेछ। अग्लो ठाउँमा काम गर्दा खस्ने दुर्घटना उत्पन्न हुन सक्छ भन्यो भने त्यसो भए त के गर्नु पर्यो, यो सुरक्षाको उपकरणहरूलाई चाहिँ लगाउनुहोस् भन्नु पर्यो। त्यो चाहिँ ठिक छ, एन्सर 4 नम्बर हुने भयो। 33को हेरौँ। 33को यो हाम्रो पुरानो मोडेलको छ अलिकति, अहिले पुरानो मोडेलको पनि अलिअलि एक दुईवटा क्वेसनहरू आइराखेका छन्। यस्तो खाले ट्याग क्वेसन चाहिँ यहाँहरूलाई अलिक सजिलो हुन्छ।
जुन यो सिनमा गर्दैछौँ हामीले, सिनमा चाहिँ अप्सन पढ्ने अनि मात्रै बजाउने हो। जस्तो ने यङवारुल हेयो, हजुर फिल्म गर्छु भन्ने कुरा छ। ने यङवागा आनियो, हजुर फिल्म छैन भन्ने कुरा गर्यो। आनियो यङवारुल आनफायो, नाइ फिल्मलाई हेर्दिन्न भन्छ। आनियो यङवागा छेमी इससयो, होइन फिल्म चाहिँ रमाइलो छ। के भन्छ हेरौँ।
33번. 영화를 봐요?
यङवारुल फायो,
영화를 봐요?
फिल्म हेर्नुहुन्छ भन्ने क्वेसन छ। यङवारुल फायो, फिल्म हेर्नुहुन्छ भन्दा आनियो यङवारुल आनफायो, नाइ फिल्म त हेर्दिन्न। फिल्म हेर्नुहुन्छ भन्दा नाइ फिल्म हेर्दिन्न भन्ने छ। ठिक छ एन्सर 3 नम्बर। अर्को हेरौँ सामसिप साबन चाल 34 नम्बरमा चाहिँ के भनेको छ क्वेसन। 34को अप्सनमा छिगुम हेयो अहिले गर्छु, खफी सपेस हेयो, खाफेस के भनेको छ यो खाफे एस हेयो भनेको छ, क्याफेबाट गर्छु। उरिगा हेयो हामीले गर्छौँ, अनि थोङसेङ आगो हेयो भाइ बहिनीसँग गर्छु।
34번.
우리 어디에서 이야기해요?
उरी अदिएस इयागी हेयो,
우리 어디에서 이야기해요?
हामी कहाँदेखि कुरा गर्छौँ, कहाँ कुरा गर्छौँ अथवा कहाँदेखि कुरा गर्छौँ भन्दा खाफे एस हेयो क्याफेमा गर्छौँ। कहाँ भन्दाखेरि हामी कहाँ चाहिँ कुराकानी गर्छौँ भन्दा क्याफेमा गर्छौँ भन्नु पर्यो। अब कहिले गर्छौँ भने अब अहिले गर्छौँ भन्ने हुन्थ्यो, अनि को को गर्छौँ भन्दा हामी गर्छौँ भन्ने, कोसँग भन्दा भाइ बहिनीसँग भन्ने पनि हुन्थ्यो। अहिले चाहिँ कहाँदेखि भनेपछि हामी क्याफेमा गर्छौँ भन्नु पर्यो।
35번.
र सामसिप ओभनमा हेरौँ, 35मा पनि सिनवाला नै छ। 35मा के भनेको छ हेरौँ। ने नोरेगा इसयो, हजुर गीत छ भन्यो। ने नोरेरुल आरायो, हजुर गीत थाहा छ। आनियो नोरेरुल मोत हेयो, होइन गीत चाहिँ गाउन सक्दिनँ। आनियो नोरेगा आनियो, होइन गीत चाहिँ होइन भन्छ। के छ हेरौँ।
노래를 잘해요?
नोरेरुल छारे हेयो,
노래를 잘해요?
गीत चाहिँ राम्रो गाउनुहुन्छ भन्दाखेरि अब हजुर गाउँछु भन्ने टाइपको छैन। यहाँ चाहिँ अब आनियो नोरेरुल मोत हेयो, होइन गीत त म गाउनै सक्दिनँ, गीत चाहिँ गाउन सक्दिनँ भन्ने टाइपको हुनु पर्यो। 3 नम्बर एन्सर ठिक छ। आनियो नोरेरुल मोत हेयो, होइन गीत चाहिँ गाउन सक्दिनँ भन्छ। 3 नम्बर एन्सर हुने भयो।
잘 듣고 들은 내용과 관계 있는 그림을 고르십시오.
36को साङ्केतिक चिन्ह छान्नुपर्ने छ हेरौँ।
36번.
뚜안 씨, 그 기계는 사용하면 안 돼요. 사용금지 표지가 있잖아요.
아, 못 봤어요. 이게 사용금지 표지군요.
네, 그래요. 손바닥 그림에 금지 표지가 있는 것이 사용금지 표지예요. 뚜안 씨, 그 기계는 사용하면 안 돼요.
केटीले भन्दैछ तुआन्सी खुखिके सायङ हामेन आन्दयो, त्यो मेसिनलाई प्रयोग गर्यो भने हुन्न।
사용금지 표지가 있잖아요.
सायङगुम्जी फ्यौजीगा इच्चानायो, प्रयोग गर्न निषेध भन्ने साङ्केतिक चिन्ह छ नि त।
아, 못 봤어요.
आ मोथफासयो, ए हेर्न सकेको थिइनँ अथवा देखेको थिइनँ।
이게 사용금지 표지군요.
इगे सायङगुम्जी फ्यौजी गुन्यो, यो चाहिँ प्रयोग निषेधको साङ्केतिक चिन्ह हो नि होइन भन्दैछ।
네, 그래요.
ने खुर्यायो, हजुर त्यस्तै हो।
손바닥 그림에 금지 표지가 있는 것이 사용금지
यो सोनफादागुल इन्नन फ्यौजी फानी भनेको छ। यो हातको यो के भन्छ हत्केला हुने साङ्केतिक चिन्ह चाहिँ सायङखुम्जी फ्यौजी यो प्रयोग निषेधित साङ्केतिक चिन्ह हो।
표지예요.
यति भनेर चाहिँ यो सोनफादागी इन्नन गुम्जिनन सायङगुम्जी यो भनेको चाहिँ यो हातको हत्केला हुने साङ्केतिक चिन्ह चाहिँ प्रयोगको निषेधितको हो भनेको छ। अब यो अरू हातको हत्केला भएको भन्नाले प्रयोग निषेधको हाम्रो 2 नम्बरको छ एन्सर, 2 नम्बर नै हुने भयो सायङगुम्जी। यो चाहिँ सायङगुम्जीको चित्रको बारेमा कुरा गरेको हो भन्ने चाहिँ थाहा पाउनु पर्यो। अब अरू साङ्केतिक चिन्हहरू थाहा छ यहाँलाई। यो इम्सान गुम्जी भइहाल्यो, यो चाहिँ थोङ्याङ गुम्जी अथवा छुरिप गुम्जी यस्तै भयो। यो चाहिँ के छ अब यसको साङ्केतिक चिन्हहरू यस्तो चाहिँ हेर्नु होला। 37मा पनि एउटा सम्बन्धित चित्र छान्नुपर्ने छ, हेरौँ के छ 37को कुराहरू।
17번.
일어나서 식사하세요.
너무 피곤해요. 조금만 더 잘게요.
일어나서 식사하세요.
일어나서 식사하세요 भन्दैछ केटीले, उठेर खाना खानुहोस् भन्ने कुरा गरी।
너무 피곤해요.
너무 피곤해요, ज्यादै थकित छु।
조금만 더 잘게요.
조금만 더 잘게요, अलिकति मात्रै अझै सुत्नेछु भन्छ। अब उठेर खाना खानुहोस् भनेको छ केटीले, उसले चाहिँ अलिकति अल्छी लागेको छ, थोरै सुतेर खान्छु अथवा थोरै सुतेर उठ्नेछु भन्ने कुरा गरेको छ। हाम्रो एन्सर 1 नम्बर ठिक छ। सम्बन्धित चित्रमा चाहिँ अरूमा यता सुतेको कुनै पनि छैन, खाना खाइसकेको छ, एन्सर 1 नम्बर हुन्छ।
다음은 38번부터 40번까지 문제입니다. 이야기를 듣고 질문에 알맞은 대답을 고르십시오. 38번.
ल सामसिक फालबानलाई हेरौँ। 38 नम्बरमा के छ? क्वेसन नम्बर 38 को पहिला अप्सन हेरौँ। थु सारामुन मोसे थे मारागो इसुन्निका, दुईजना मान्छे के को बारेमा कुराकानी गरिरहेछन् भन्ने छ। अप्सन नम्बर 1 ले सिसल ख्वाल्ली भनेको छ, सुविधा व्यवस्थापनको बारेमा हो कि, त्यसै गरी अब्मु फेङ्गा भनेको छ, कामको मूल्याङ्कनको बारेमा कुराकानी हुँदैछ कि, आन्जन सूचिक सुरक्षा नियमहरूको बारेमा हुँदैछ कि, छागप सिगान काम गर्ने समयको बारेमा कुरा हो। थेवालाई सुनेर हामीले पत्ता लगाउनेछौँ।
산소가 얼마나 있는지 자주 확인하도록 하세요.
알겠습니다. 산소가 부족하면 작업을 중단하도록 하겠습니다.
산소가 얼마나 있는지 자주 확인하도록 하세요.
산소가 얼마나 인지 자주 확인하도록 하세요 भनेको छ। अक्सिजन चाहिँ कति छ, प्राय चाहिँ चेक जाँच गर्ने गरी गर्नुहोस् है। अक्सिजन के कति छ त्यसलाई चेक जाँच गर्दै गर्नुहोस् भन्ने केटाले भन्यो।
알겠습니다.
알겠습니다 बुझेँ।
산소가 부족하면
산소가 부족하면 अक्सिजन चाहिँ अपुग भयो भने
작업을 중단하도록 하겠습니다.
작업을 중단하도록 하겠습니다. कामलाई चाहिँ रोक्ने गरी गर्नेछु, कामलाई चाहिँ रोक्नेछु भन्ने छ। अब यो अक्सिजन चाहिँ कम भयो भने चेक जाँच गर्दै गर्नुहोस् है भन्यो। अनि त्यसै गरी अर्कोले के भन्दैछ, बुझेँ अक्सिजन चाहिँ कम भयो भने कामलाई रोकेर अनि के गर्नेछु, सुरक्षित हुनेछु अथवा बाहिरतिर निस्किनेछु भन्ने टाइपको कुरा छ। अब यो के को बारेमा भयो भन्दाखेरि सिसल ख्वाल्ली भनेको छ सुविधा व्यवस्थापनको कुरै भएन, अब्मु फेङ्गा कामको मूल्याङ्कन, अनि छागप सिगान भनेको छ कामको समय र आन्जन सूचिक सुरक्षा सम्बन्धी नियम भन्ने छ। अब यो अक्सिजन चाहिँ नसकिने गरी चेक जाँच गर्नुहोस् है भन्ने भयो। अनि यसलाई चाहिँ कस्तो भनेको छ भन्दाखेरि अब अक्सिजन सकियो भने चाहिँ तुरुन्तै काम रोकेर सुरक्षिततिर सर्नेछु अथवा बाहिरतिर निस्किनेछु भन्ने टाइपको कुरा छ भने यो के को बारेमा कुरा भयो भन्दाखेरि हाम्रो आन्जन सूचिक सुरक्षा सम्बन्धी नियमको बारेमा चाहिँ कुरा हुने भयो। यसको एन्सर चाहिँ सुरक्षा नियम भन्ने आन्जन सूचकको बारेमा कुरा छ, 2 नम्बर एन्सर। 39लाई हेरौँ। त्यसै गरी 39मा चाहिँ हाम्रो केही छ 39लाई।
39번.
र सामसिक खुबान 39मा 남자가 이어서 할 행동은 무엇입니까? केटाले चाहिँ लगातार गर्ने कार्य के हो भनेको छ। अब केटाले के काम गर्छ हेरौँ है त यहाँनिर। 커피를 마십니다, coffee पिउँछ। 혼합 작업을 시작합니다, यो मिसाउने कामलाई चाहिँ सुरु गर्छ। अनि 환기 장치를 켭니다, भेन्टिलेसनको उपकरणलाई अन गर्छ। 작업복으로 갈아입습니다, कार्यपोसाकको रूपमा परिवर्तन गरेर लगाउँछ।
오늘은 화학 물질을 혼합하는 작업을 할 거예요. 작업복으로 갈아입으셨지요?
네. 그런데 작업장에서 커피를 마셔도 돼요?
아니요. 음식물은 안 돼요.
그리고 작업 시작하기 전에 환기 장치부터 켜도록 하세요.
알겠습니다.
오늘은 화학 물질을 혼합하는 작업을 할 거예요.
오늘은 화학 물질을 혼합하는 작업을 할게요. आज चाहिँ रासायनिक केमिकलहरूलाई मिस्याउने काम गर्नेछु भनेर केटीले भन्दैछ।
작업복으로 갈아입으셨지요?
छागप फोकुरो खारा इबुसेचियो, यो कार्य पोसाकहरूलाई चाहिँ परिवर्तन गरेर लगाउनु भएको छ नि हैन?
네. 그런데 작업장에서
ने खुरन्दे, हजुर तर
커피를 마셔도 돼요?
छागपचाङएस कफिरुल मासेदो थोयो, कार्यस्थलमा कफी पिए पनि हुन्छ भनेर सोध्दैछ केटाले।
아니요. 음식물은 안 돼요.
आनियो उम्सिक मुरुल आन्दोयो, होइन खाद्य वस्तुहरू चाहिँ हुँदैन, खानेकुराहरू चाहिँ खानु हुँदैन, त्यस्तो भारी रासायनिक मिसाउने काम गर्दाखेरि खानेकुराहरू चाहिँ खानु हुँदैन भन्ने टाइपको कुरा भयो।
그리고 작업 시작하기 전에
खुरीको छागप सिजाक हागी छने, अनि कामलाई सुरु गर्नु अघि
환기 장치부터 켜도록 하세요.
환기 장치부터 켜도록 하세요। भेन्टिलेसनको उपकरणलाई चाहिँ पहिला अन गर्ने गरी गर्नुहोस्। यो बुथ भन्ने शब्द चाहिँ कुनै कार्य समय बाहेक अन्य ठाउँमा आयो भने त्यो काम पहिला गर्नु भन्ने बुझिन्छ।
알겠습니다.
आल्गेसुम्निदा बुझे भन्छ। अब यहाँ के छ भन्दाखेरि केटाले चाहिँ आज के काम गर्नुपर्नेछ भन्दा भारी रासायनिक मिसाउने काम गर्नुपर्नेछ, त्यसको लागि सुरक्षा उपकरणका सामानहरू सबै लगाइस् नि भन्ने कुरा गरेको छ। लगाए भन्छ केटाले। अनि खानेकुराहरू खाए पनि हुन्छ कि हुन्न भन्ने कुरा गर्दाखेरि खानेकुरा चाहिँ खानु हुँदैन यस्तो ठाउँमा भन्ने कुरा गर्छ केटीले। अनि अन्तिममा चाहिँ यो भेन्टिलेसनको उपकरणहरूलाई अन गरेर मात्रै काम गर है भन्ने छ भने अब केटाले गर्ने काम चाहिँ काम सुरु गर्नु अघि 환기 장치를 켭니다 भनेको छ। यो भेन्टिलेसनको उपकरणलाई चाहिँ अन गर्नुपर्छ। त्यसले पहिला गर्ने काम भनेकै अथवा लगातार गर्ने काम चाहिँ भेन्टिलेसनको उपकरणलाई अन गर्छ। अब कफी पिउने त कुरै नै भएन त्यहाँनिर। अनि कार्य पोसाक पनि लगाइसकेको छ, अनि मात्रै यो मिस्याउने कामहरूलाई चाहिँ अनि मात्रै गर्ने हो। यसले त्यो चाहिँ हाम्रो यो भेन्टिलेसनको उपकरणलाई अन गरेपछि बल्ल हुन्नाप छागबुल सिजा घाम्निदा भन्ने पछि हुन्छ। केटाले क्रमशः गर्ने काम चाहिँ पहिला भेन्टिलेसनको उपकरण अन गर्ने कार्य हुन्छ। एन्सर 3 नम्बर ठिक छ। ल अन्तिममा हाम्रो 40 नम्बरमा हेर्छौँ। 40 नम्बर क्वेसनले चाहिँ के भनेको छ? 40मा थामजोङ थुरुन नियमका खात्तन गसुन मौसिमनिका तलको विषयसँग सुनेको कुरा उस्तै कुरा चाहिँ के हो भनेको छ। खात्तन गसुन छान्नुपर्ने छ, हेरौँ।
40번.
40मा चाहिँ के भनेको छ हेरौँ। एजानुन फ्यौजन खुल्लो खेयाक्सरुल छाक्सङ हेसुमिदा, केटीले स्तरीय श्रम सम्झौता पत्रलाई भरेको थियो भन्छ। यदि केटीले भरेको हो भने ठिक छ, त्यो चाहिँ केटाले हो भने मिल्दैन। एजानुन खुल्लो छोगनुल माउमे थुरा हमिदा, केटीलाई चाहिँ यो श्रमको शर्तहरू मन परेको छ भन्छ। केटीलाई मन परेको हो भने ठिक छ, यदि केटालाई हो भने त्यो पनि मिल्दैन। नामजानुन इम्गुमुल छक्ची फादुलका फा, केटाले तलब थोरै पाउला कि भनेर खक्चङ आगो समिदा चिन्ता गरिरहेको छ भन्छ। यदि केटाले तलब थोरै आउला कि भनेर चिन्ता गरिरहेको छ भने ठिक छ, यदि अरू कुनै कारणले चिन्ता गरेको छ भने त्यो पनि मिल्दैन। नामजागा खेयागान होइसा एसा, केटाले सम्झौता गरेको कम्पनीमा खिसुक्सारुल छेगोङ हे छुजियान सुमिदा, केटालाई चाहिँ यो होस्टेल उपलब्ध गरिदिएको छैन भन्छ। यदि केटाले सम्झौता गरेको कम्पनीले केटालाई होस्टेल दिएको छ भने मिल्दैन, दिएको छैन भने चाहिँ मिल्न सक्छ। सुनौँ के छ।
표준 근로계약서는 잘 확인해 봤어요?
네, 근로 조건이 좋은 것 같아요. 업무 내용과 임금 모두 마음에 들어요.
기숙사도 제공해 준다고 해요?
아니요. 그래서 좀 걱정이에요.
표준 근로계약서는 잘 확인해 봤어요?
फ्युजन खुल्लो खेयाक्सनुन छाल 화기ने फसयो, स्तरीय श्रम सम्झौता पत्रलाई चाहिँ राम्रोसँग चेक जाँच गर्नुभयो भनेर सोध्दैछ केटीले।
네, 근로 조건이 좋은 것 같아요.
ने खुल्लो छोगनी छोनगत खात्तायो। हजुर, श्रमका शर्तहरू चाहिँ राम्रो जस्तो छन् भन्यो। श्रमको शर्तहरू मन परेको कसलाई त भन्दा यहाँ केटालाई मन परेको छ भने हामीले एउटा अप्सन फाल्न सक्छौँ। 2 नम्बरले केटीलाई मन परेको थियो भन्छ, केटीलाई मन नपरेर केटालाई चाहिँ मन परेको छ। 2 नम्बर फाल्यौँ।
업무 내용과 임금 모두 마음에 들어요.
업무 내용과 임금 모두 마음에 들어요। कामको विषय र तलब सबै मन परेको छ।
기숙사도 제공해 준다고 해요?
खिसुक्सादो छेगोङे छुन्दाको हेयो। होस्टेल पनि उपलब्ध गरिदिन्छ भनेर भनेको छ।
아니요.
आनियो नाइ, होस्टेल चाहिँ दिँदैन भन्ने कुरा गरेको छ भन्ने कुरा भयो।
그래서 좀 걱정이에요.
खुरेस छोम खक्चङ्गियो, त्यसैले अलिकति चिन्तामा छु भन्यो। केटो चिन्तामा त छ, तर के कारणले भन्दाखेरि होस्टेल उपलब्ध नगर्ने भएको कारणले। अब 3 नम्बरले नामजानुन इम्गोमुल छक्के फादुलकाफा खक्चङ आगो समिता। केटाले तलब थोरै आउला कि भनेर चिन्ता गरिरहेको छ भन्छ। तलब होइन कि उसलाई होस्टेल उपलब्ध नगरेको कारणले ऊ चिन्तामा छ। यति नै रहेछ। अब दुईटा फालिसकेपछि अर्को 1 नम्बरले चाहिँ एजानुन फ्युजन खुल्लो खेयाक्सरुल छाक्सँग समिता। केटीले स्तरीय श्रम सम्झौता पत्रलाई भरेको थियो भन्छ, केटीले नभएर केटाले हो। तिनवटा फालिसकेपछि हाम्रो एन्सर 4 नम्बर चाहिँ हुने भयो। कसरी भन्दाखेरि नाम्जागा खेखान होइसाएस खिसुक्सारुल छेगोङ्गे छुची आन सुम्निदा। केटाले चाहिँ सम्झौता गरिएको कम्पनीमा होस्टेल उपलब्ध गरिएको छैन भन्छ, उसलाई होस्टेल चाहिँ उपलब्ध गरिएको थिएन। यसरी यो हप्ताको हाम्रो सेट 42को पनि फिडब्याक यहीँ सकिएको छ। यहाँहरूलाई के कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला। आगामी दिनहरूमा पनि यहाँहरू समक्ष इक्जामको दिनसम्म हामीले पूर्ण रूपमा साथ सपोर्ट गर्ने बाचा व्यक्त गर्दै आजको अङ्कबाट म भाषा प्रशिक्षक चन्द्र ओली बिदा हुन चाहन्छु। खामसाहम्निदा, धन्यवाद।